मान्य सदस्यहरू, अब म मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई पूर्ण छात्रवृत्ति अन्तर्गत विपन्न वर्गका विद्यार्थीहरूलाई उपलब्ध गराइने आवासीय सुविधाको सम्बन्धमा सरकारवालाहरूसँग छलफल गरी मन्त्रालयले तयार गरेको प्रस्ताव समिति समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
नाम लेखा छ।
खाइसक्नु भएको छैन भने खान पाइन्छ।
सभापतिज्यू, मान्यज्यूहरू, अरू साथीहरू, अब सबभन्दा पहिला त हाम्रो संसद सचिवालयका पदाधिकारीहरू, कानुन मन्त्रालयका पदाधिकारीहरू र मेरो मन्त्रालयका पदाधिकारीहरू जसले यसलाई चाहिँ यो पूर्णता दिन काम गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु मन्त्रीको रूपमा। अब अलिकति हामीसँग बहसको एउटा बाँकी विषय यो पूर्ण छात्रवृत्तिको आवासीय व्यवस्थाको बारेमा थियो। त्यो बारेमा चाहिँ मेरो अहिले पनि आग्रह के छ भन्दाखेरि त्यो विषयलाई कानुनमा राख्नुभन्दा त्यो विषयलाई नियमावलीमा व्यवस्थापन गर्दा हुन्छ, होइन? किन भन्दाखेरि यो परिस्थिति अनुसार हामीले चेन्ज गर्दै जानुपर्ने विषय हो यो। त्यसो हुँदाखेरि यसलाई कानुनमै राख्नुभन्दाखेरि यसलाई नियमावलीमा व्यवस्थित गरेर मान्यज्यूहरूको भावना अनुसार भोलि यसलाई नियमावलीमा व्यवस्थित गर्ने ढङ्गले छोडिदिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। कानुनमै यो राखिराख्नुपर्छ भन्ने म ठान्दिनँ। कानुनमा नराख्दा पनि हुन्छ, नियमावलीमा राख्यौँ भने भोलि हामीलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसैले मेरो आग्रह छ मान्यज्यूहरूलाई के छ भन्दाखेरि यो विषयलाई मन्त्रालयलाई विश्वास गर्नुहोस् र यसलाई नियमावलीमा चाहिँ व्यवस्थित गरेर जाउँ भन्ने आग्रह गर्दछु सरकारको तर्फबाट, पहिलो कुरा। दोस्रो कुरा, हामीले कानुन बनाइरहँदाखेरि कानुन त्यो व्यवहारमा कार्यान्वयन हुन सक्ने त्यसको सम्भावना कति छ त्यसलाई पनि हेर्नुपर्छ र सँगसँगै अलिकति कानुन अलिकति प्रगतिशील, अलिकति अगाडि बढ्ने पनि हुनुपर्छ। यो दुईटाको बिचमा सन्तुलन हुनुपर्छ। र म मान्यज्यूहरूलाई के भने म एउटा एप्रोच प्रश्न के पार्न चाहन्छु भन्दाखेरि हाम्रो संविधानले तीन खम्बे अर्थनीति लिएको छ। सँगसँगै हामीले शिक्षा ऐन बनाउँदा, शिक्षा नीति बनाउँदा हामीले प्रष्ट रूपमा चाहिँ 12 कक्षासम्मको शिक्षालाई निःशुल्क र अनिवार्य पनि गरेका छौँ। तर यथार्थ के हो भन्दाखेरि हामी कहाँ गुठी प्रणाली अर्थात् सहकारीमा गुठीमा चलेका विद्यालयहरू पनि छन्, सार्वजनिक सामुदायिक विद्यालयहरू पनि छन् र निजी विद्यालयहरू पनि छन्। हाम्रो कानुनले यी तिनै थरी विद्यालयलाई र यिनीहरूको भूमिकालाई यथोचित सम्मान गरेको छ र उनीहरूको भूमिकालाई ठाउँ दिएर जानुपर्ने, उनीहरूलाई पनि विकासको बाटोमा अगाडि बढ्ने सम्भावना खोलिदिनुपर्ने आवश्यकता छ। सरकारको दायित्व भनेको मूल रूपमा अनिवार्य निःशुल्क छात्रवृत्तिलाई कार्यान्वयन गर्ने नै हो र त्यो भनेको बहुसङ्ख्यक जनताको चाहना पनि हो, बहुसङ्ख्यक जनताको जीवनसँग जोडिएको कुरा पनि हो र वर्तमान सरकार त्यो विषयलाई कार्यान्वयन गर्न प्रतिबद्ध छ। सँगसँगै हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि हामीले हाम्रो कानुनले नै छुट दिएर निजी विद्यालयहरू पनि छन् र तिनीहरूलाई नियमन गर्ने कुरामा नेपाल सरकार प्रष्ट छ। हामीले उनीहरूलाई कडाइका साथ आफ्ना रुल, आफ्ना कानुन, आफ्ना नियम मातहत उनीहरूलाई कडाइका साथ नियमन पनि गर्नुपर्छ। तर नियमन गर्नुपर्छ, उनीहरूलाई एउटा ट्र्याकमा ल्याउनुपर्छ भन्नुको तात्पर्य फेरि उनीहरूलाई अगाडि बढ्नै नसक्ने गरी उनीहरूको घाँटी नै अठ्याइदिने ढङ्गले पनि हामी अगाडि बढ्नु हुँदैन। त्यसैले यी सबै कुराको बिचमा एउटा सन्तुलित दृष्टिकोण लिएर हामी अगाडि बढ्नुपर्छ र मूलत हामीले चाहिँ अनिवार्य र निःशुल्क शिक्षालाई चाहिँ माध्यमिक तहसम्म कसरी कार्यान्वयन गर्ने त्यो दिशामा अगाडि बढ्नुपर्छ। हामीले लिएको शिक्षा नीति, हामीले बनाएका कानुनहरूको मूल मर्म पनि त्यही हो। त्यसमा सरकार प्रतिबद्ध छ, त्यो कुरालाई लागू गरेर अगाडि बढ्छ। त्यसैले यो विषय अलिकति जटिल ढङ्गले यो विषयहरू आएको छ, पूर्ण छात्रवृत्तिलाई कार्यान्वयन गर्ने। त्यसैले त्यो कानुनमा अहिले नभएका विषयहरूलाई चाहिँ मेरो आग्रह फेरि पनि के छ भने त्यसलाई नियमावलीमा व्यवस्थापन गर्न सकिन्छ भने नियमावलीमा व्यवस्थापन गरौँ भनेर गरेर जाउँ भन्ने मेरो आग्रह छ, होइन? त्यसलाई प्र्याक्टिकल रूपले कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो ढङ्गले अगाडि बढौँ भन्ने मेरो आग्रह छ। हामीले एउटा वर्कआउट त गरेका छौँ, नियमावलीमा पनि राख्न सकिन्छ यो भन्ने ढङ्गले होइन, तर अब त्यो वर्कआउटमा अलिकति हामीले बढी छलफल गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसैले त्यसलाई नियमावलीमा राख्ने ढङ्गले हामी गयौँ भने हामीले अलिकति सम्बद्ध पक्षहरूसँग छलफल गरेर पनि जान सक्छौँ। त्यसैले के गरौँ सभापतिज्यू, यसलाई अब हामी आज नै पास गर्ने ढङ्गले जान्छौँ। त्यसो भए म सचिवज्यूलाई चाहिँ हामीले यसलाई मेरो आग्रह चाहिँ फेरि पनि एकपल्ट नियमावलीमा राख्ने ढङ्गले अगाडि बढौँ भन्ने छ मेरो र मेरो मन्त्रालयको, तर हामीले गरेको वर्कआउटको बारेमा सचिवज्यूले राख्नुहुन्छ।
मन्त्रालय सचिवज्यूलाई यो आफ्नो धारणा राख्न म अनुमति दिन्छु।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, अब मन्त्रालयको धारणाको सन्दर्भमा मान्य मन्त्रीज्यूले प्रश्न पारिसक्नु भएको छ, त्योभन्दा धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन। विधेयकलाई सरकारलाई विश्वास मानेर नियमावलीबाट पनि समेट्दै जाने र अनिवार्य निःशुल्क शिक्षाको फ्रेमवर्कभित्र लग्ने भन्ने हिसाबले मान्य मन्त्रीज्यूले भनिसक्नुभयो। नियमावलीबाट पनि समेट्दै जाने र अनिवार्य निःशुल्क शिक्षाको फ्रेमवर्कभित्र लग्ने भन्ने हिसाबले मान्य मन्त्रीज्यूले भनिसक्नुभयो। तर त्यति भनिरहँदा पनि मन्त्रालयले एउटा वर्कआउट पनि आफ्नै हिसाबले गरेको पनि छ। संसदले योभन्दा अगाडि यो समितिले निर्देशन पनि दिएको थियो र मन्त्रालयलाई चाहिँ तयारी गरेर ल्याउने भन्ने हिसाबले त हुँदाखेरि मन्त्रालयको एउटा भावना त मन्त्रीज्यूले भनि पनि सक्नुभयो। त्यही रहँदाखेरि पनि मान्यज्यूहरूको भावनालाई पनि अब मन्त्रालयले कदर गर्नुपर्छ। विशेष गरी त्यो समितिको बैठकमा माननीय चन्द्र भण्डारीज्यूले भन्नुभएको भावनालाई हामी सबैलाई छोएको अवस्था पनि केही न त केही गर उहाँको भावनाबाट त्यो आएको पनि थियो। त्यही हुँदाखेरि केही न केही गर्ने भन्ने हिसाबले केही न केही गर्ने लाइनमा सानो वर्कआउट गरेर हामीले ल्याएका चाहिँ छौँ। त्यो सानो वर्कआउटलाई चाहिँ पढेर सुनाइदिन म हाम्रो सहसचिवज्यूलाई अनुरोध गर्छु। त्यहाँ अलिकति यो कम्प्युटरमा छ, मसँग रहेन।
मान्य सभाज्यू, मान्य मन्त्रीज्यू, उपस्थित सम्पूर्ण मान्यज्यूहरू, श्रीमान सचिव, मान्य मन्त्रीज्यू र सचिवले मन्त्रालयको धारणा व्यक्त गरिसक्नुभयो। यद्यपि मन्त्रालयले गरेको अभ्यासको बारेमा विशेष गरी छात्रवृत्तिमा पूर्ण छात्रवृत्तिको विषय योभन्दा अगाडिको बैठकहरूमा हामी अरू सबै कुरा टुङ्गिएर आवास चाहिँ कतिजनाले दिने भन्ने विषयमा हामी अलिकता अलमलमा रहेका थियौँ। हामीले पूर्ण छात्रवृत्तिको परिभाषाभित्र समेट्ने कुरोलाई पोसाक, यातायात सबै कुराहरू उल्लेख गरेर आवासीय सुविधा चाहिँ कति हुने त भन्ने विषयमा फेरि मन्त्रालयले थप गृह कार्य गरेर लिएर आउने भन्ने थियो। यसलाई मन्त्रालयले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा उल्लेख भएको भाषा त्यसलाई क्वाइन गरेर त्योसँग त्यो कानुनसँग समेत एकरूपता कायम गर्ने गरी हामीले त्यहाँबाट थोरै ड्रप गरेका छौँ र तयार गरेको कुरा म पढ्न अनुमति चाहन्छु। मानव विकास सूचकाङ्कको दृष्टिकोणले तोकिएको सूचकाङ्कभन्दा पछाडि परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपले विपन्न वा दलित वा असहाय वा अपाङ्गता भएका नागरिकहरूको परिवारका बालबालिकालाई सम्बन्धित स्थानीय तहको सिफारिसमा विद्यालयमा भएको कुल आवास क्षमताको 2.5% हुन आउने सङ्ख्या बराबर विद्यार्थीहरूलाई आवासीय सुविधा उपलब्ध गराउनु पर्ने भन्ने भाषा राख्दा हुन्छ भन्ने मन्त्रालयको तर्फबाट गरेको गृह कार्यको विवरण मैले यहाँहरू समक्ष राखेँ। हस्, धन्यवाद।
सदस्यहरू, यस सम्बन्धमा मन्त्रालयबाट प्रस्ताव भएको विषयमा मान्य सदस्यहरूले केही भए धारणा राख्न समय उपलब्ध गराउँछु। ल लेख्नु त। ल मान्य सुमना श्रेष्ठ, ल मान्य डिगबहादुर बस्नेत, नै लिम्बू।
सभापतिज्यू, मन्त्रीज्यू, मान्य सदस्यहरू, मन्त्रालयका सचिवज्यू, सबै कर्मचारी साथीहरू, अब नयाँ न्वारन भएको राम्रै छ। यो पूर्ण छात्रवृत्तिको सन्दर्भमा अहिले मन्त्रालयको धारणा चाहिँ आएको छ। यो विषय चाहिँ नि अब फेरि किन टाङ्ने भन्ने हो के। यो विषय चाहिँ अब हिजो पनि हामीले छलफल गऱ्यौँ। यसमा सभापतिज्यूले पनि आफ्नो चाहिँ के धारणा राख्नु भएको छ यो विषयमा अहिले उहाँले राख्नु होला। यो नियमावलीमा राख्ने भन्ने विषयमा नि पछाडि हट्नुहुन्न भन्ने कुरा पहिलो मेरो आग्रह छ मन्त्रीज्यूलाई। यो तोके बमोजिम हुने नियमावलीमा राख्ने भन्ने कुरा चाहिँ यो पछि चाहिँ प्रेसरको भरमा काम नगर्ने परिपाटीको विकास भएको अवस्था छ। त्यसकारण यो पछि तोके बमोजिम या नियमावलीमा नबन्ने होइन। यो चाहिँ शिक्षा सम्बन्धी नियमावली चाहिँ बनेको चाहिँ 9 पन्ना अस्ति तपाईँले भन्नुभएको छ, त्यो कारण नै भएको छैन भनेपछि अब त्यतापट्टि नगइकन अब अलिक प्रगतिशील ढङ्गले यसलाई टुङ्ग्याएर जानुपर्छ भन्ने नै म प्रस्ताव गर्छु। र जहाँसम्म चाहिँ यो पर्सेन्टको कुरा चाहिँ भन्दा पनि अब यो के को 2.5% हो, कतिको 2.5% हो भन्ने विषयमा यो कन्फ्युजन आइरहेको अवस्था देखिन्छ। त्यसकारण यो विषयमा चाहिँ अब अहिले चाहिँ केही न केही चाहिँ निजी क्षेत्रलाई बाइपास गर्न सकिने, निजी क्षेत्र चाहिँदैन भन्ने सक्ने अवस्था अहिले सरकारको अवस्था होइन। तर निजी क्षेत्रलाई चाहिँ जवाबदेही र उत्तरदायी बनाउने क्रममा हामीले जानुपर्छ र केही न केही चाहिँ सुरुवात गरौँ र यसलाई चाहिँ अझ 2.5% यो पर्सेन्टमा अलिक थप छलफल गरौँला, क्रमशः भन्दै जानुपर्ने हुन्छ। अहिले 2%, 2.5% या 3-5% जति हुन्छ, 10% जति हुन्छ, त्यसलाई चाहिँ अहिले विधेयकमा नै कायम गरेर जान सक्यो भने बेटर पनि हुन्छ र त्यसलाई क्रमशः त्यसलाई पर्सेन्ट बढाउँदै जाने खालको प्रक्रियामा पनि जानुपर्छ भन्ने पनि मेरो प्रस्ताव, थप प्रस्ताव छ। र हामीले चाहिँ कमसेकम अब सधैँभरि चाहिँ नेपाल यही स्थितिमा रहँदैन भन्ने हिसाबले हामीले चाहिँ विगतमा चाहिँ नि क्रमशः यो निःशुल्क बनाउँदै लाने भनेर हामीले पहिला भनेका छौँ। यो देशको भिजन, देशको चाहिँ लक्ष्य, दूरदृष्टि पनि हामीले यो विधेयक मार्फत चाहिँ अहिले पस्किने कोसिस हामीले गरेका छौँ। त्यसकारण यो छात्रवृत्ति चाहिँ यतिमै सीमित नरहने, यसलाई क्रमशः बढाउँदै लान सकिने गरी पनि हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयमा चाहिँ अब आज प्रतिवेदन चाहिँ हामीले प्राप्त गरेका छौँ। यो प्रतिवेदन अध्ययन गरेर आइसकेपछि थप छलफल गर्न सकिएला। अब अहिले टुङ्गिन्छ भने टुङ्ग्याउँ, नटुङ्गियो भने फेरि प्रतिवेदन अध्ययन सँगसँगै त्यो विषयलाई पनि चाहिँ अब सकिन्छ, अथवा सभापतिले कसरी रुलिङ गर्नुहुन्छ, आजै सक्ने हो भने ठिक छ, त्यसलाई छलफल गरेर टुङ्ग्याउँला। तर मेरो धारणा चाहिँ नि अब हामीले अस्ति के भनेको थियौँ भन्दाखेरि 10%, 12%, 15%को कुरा चाहिँ उठेको थियो। यो चाहिँ अनिवार्य शिक्षा ऐन 2075ले व्यवस्था गरेको 500 विद्यार्थी हुनेको 10%, 500देखि 800सम्म विद्यार्थी हुनेको 12%, त्यसदेखि माथि विद्यार्थी जति छ उसको 15% स्कलरसिप दिने भन्ने कुरा त्यहाँ चाहिँ के अरे ऐनमा छ भन्ने हामीले चाहिँ सुन्यौँ। अब अलिक अब हामीले यहाँ आएपछि थाहा पायौँ, तर त्यो चाहिँ पूर्ण रूपमा कारण नभएको अवस्था छ। पहुँचको हिसाबले कसैले चाहिँ दबाबको हिसाबले उहाँहरूले छात्रवृत्ति दिनुभएको छ, नदिएको पनि होइन, काहीँ काहीँ बढी पनि दिएको भन्ने कुरा रिपोर्टिङ चाहिँ यही समितिको बैठकमा छलफल भएको अवस्था पनि छ। तर पूर्ण कारण नहुने गरी चाहिँ कानुन नबनाइकन यही बैठकले नै टुङ्ग्याएर यो विधेयकमै कमसेकम लेखौँ र कमसेकम यो विधेयक अलिक प्रगतिशील देखियोस्, केही न केही चाहिँ डिपार्चर भएको छ, केही सुधार हुन्छ यो विधेयकबाट भन्ने खालको सन्देश पनि जान सकोस् भन्ने हिसाबले पनि हामीले छलफललाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यो 2.5, 3.5 नभनिकन छात्रवृत्ति दिने विद्यार्थीहरूको हकमा पनि हामीले दुईवटा क्याटेगोरी बनाएका थियौँ। 50% जेएनआर पाउने, 50% चाहिँ यो विपन्न चाहिँ के अरे दलितहरूलाई दिने भन्ने हामीले क्याटेगोरी गराएका थियौँ। त्यो विषयमा चाहिँ कम्तीमा 10% जति चाहिँ तोक्दा हुन्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ 2.5%को हिसाबले चाहिँ अब कति आधा आधा गर्ने, यो च्यातिने खालको नभएर नि हामीले चाहिँ त्यो प्रस्ताव गरेका छौँ। विपन्न दलितहरूको लागि जो हामीले 50% छुट्याएका छौँ त्यसको चाहिँ 10% कति हुन्छ या 15% कति हुन्छ त्यसलाई हिसाब गरेर उपयुक्त कमसेकम गरिब मान्छेले पनि महसुस गरोस्, राज्यले मेरो बारेमा पनि ऐन बनायो, दलितले पनि महसुस गरोस्, कमसेकम यो ऐन बन्दै गर्दाखेरि सबैले चाहिँ अपनत्व गर्ने खालको चाहिँ परिस्थिति बनोस् भन्ने हाम्रो कुरा हो। त्यसमा निजी क्षेत्रलाई घाँटी समात्ने खोजा पनि होइन, निजी क्षेत्रलाई जवाबदेही बनाउने, उत्तरदायी बनाउने, सँगै लिएर जाने सरकारले जो नीति बनाएको छ त्यो नीति अनुसारै हामीले जान खोज्या हो। त्यस कारण अब निजी क्षेत्रलाई घाँटी समातेको भन्ने ढङ्गबाट यसलाई चाहिँ परिभाषित गर्नुहुन्न भन्ने कुरा मेरो अनुरोध छ। धन्यवाद।
मान्य सुमना श्रेष्ठ।
धन्यवाद सभापतिज्यू, सम्पूर्णमा नमस्कार। यो अड्क्यो जस्तो कसैले हेल्प गर्नु सक्नुहुन्छ मलाई? त्यो तल अड्क्यो जस्तो आयो आयो आयो।
ल गजब, धन्यवाद। मैले फेरि पनि भने सम्पूर्णमा नमस्कार। सभापतिज्यू, मैले मन्त्रालयको वर्कआउट योभन्दा अलिकति इनडेप्थमा हुन्छ भनेर एक्सपेक्ट गरेको थिएँ। यो 2.5% दिन भन्नेलाई त खासै के गृह कार्य भयो होला र मैले एक्सपेक्ट गरेको गृह कार्य चाहिँ नि हाम्रो देशमा कति चाहिँ नि आवास सुविधा भएको स्कुल छन्, ती आवास भएको स्कुलमा कति बेडको आवास सुविधा हुन्छ, हामीले कति विद्यार्थीलाई चाहिँ नि यो शिक्षा ऐन पास गरेपछि हामी टेक केयर गर्छौँ भनेर भन्न सक्छौँ भन्ने लेभलको गृह कार्य एक्सपेक्ट गरेको थिएँ। यो गृह कार्य चाहिँ चित्त बुझेन, मैले फर्स्टमा यही राखेँ। यो 2.5% भन्नलाई यति दिन चाहिँदा पनि चाहिँदैन थियो होला सभापतिज्यू। यो यति धेरै दिन त हाम्रो निजी विद्यालयका पदाधिकारीहरूलाई सबै सांसदकोमा धाएर एउटा लेभलको भाष्य बनाउनलाई मात्र दिएको जस्तो लाग्यो सभापतिज्यू। त्यसैले यो गृह कार्य चाहिँ पुगेन। मैले यो राजनीतिक रूपमा एउटा राख्न चाहेँ सभापतिज्यू। राजनीतिक रूपमा एउटा कुरा के राख्न चाहेँ भन्दाखेरि हाम्रो देशमा पटक पटक व्यवस्था परिवर्तन भयो। हरेकचोटि व्यवस्था परिवर्तन हुँदाखेरि हरेकचोटि गरिबको अनुहार देखाइन्छ, हरेकचोटि दलितको अनुहार देखाइन्छ, हरेकचोटि पहुँच नभएका सीमाङ्कृत वर्गको अनुहार देखाइन्छ र हरेकचोटि ठुलो जनधनको क्षति गरेर व्यवस्था परिवर्तन गरिन्छ। त्यो व्यवस्था परिवर्तन गरेको यो कोटा यति कोटा यति कोटाको लागि मात्र होइन नि त, हामीले त महसुस गर्न सक्नु पर्यो। त्यो महसुस गर्नको लागि जसको राजनीतिक पहुँच छैन उहाँहरूको लागि राज्य बनेको हो। मैले फेरि भने राजनीतिक रूपमा हाम्रो देशमा अहिले पनि करिब 20.47 20-21% एब्सोल्युट पोभर्टीको अन्डरमा हाम्रा नेपाली जनताहरू बस्छन्। अहिले पनि हामीले उहाँहरूको लागि नसोच्ने हो भने हामीले त्यो अनिवार्य निःशुल्क शिक्षाले दिएअनुसार 10-12% 15% पनि हामीले कन्फर्म गर्न नसक्ने हो भने कोही विपन्न बच्चाले यता काठमाडौँको निजी स्कुलहरू मोस्टली दुर्गममा पनि छन्, नभए होइनन्, तर सबभन्दा बढी कन्सन्ट्रेसन सहरमा छ। सहरमा घरको भाडा नै कति पर्छ, त्यसमा खानपिनको लागि कति पर्छ, त्यति पैसा भएको भए त उहाँहरूले आफ्नै त्यो जिल्लाकैमा पढाउँथ्यो भने त आफ्नै पालिकामा पढाउँथ्यो होला सभापतिज्यू। त्यसकारण यो तीन खम्बे अर्थनीति भनेको मुनाफा कमाउ मात्र भने होइन नि त। यति धेरै परिवर्तन गरेपछि त त्यो विपन्न वर्गको टेक केयर गर्नु पनि तीन खम्बे अर्थनीति लागू हुनु पर्यो नि। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि त्यो राज्य यस्तो कमजोर हुने जसले चाहिँ नि हाम्रो आफ्नै देशभित्र भएको विभिन्न एन्टिटिजलाई यो काम गरौँ सँगै भनेर कन्भिन्स पनि गर्न नसक्ने, अझ कन्भिन्स त के झन् उल्टो उहाँहरूकै सिफारिसमा यसो यस्तो गरौँ भनेर मात्र ल्याएर त हुन्छ जस्तो मलाई लागेन। सभापतिज्यू, हामीले शिक्षा यो विधेयकमा काम गर्दै गर्दाखेरि एउटा एकदम महत्त्वपूर्ण हामीले पोलिटिकल पावर सेन्टरसँग मात्र छलफल गरेर अगाडि बढेको हो कि जस्तो लाग्यो। किनभने साँच्चै भन्नुपर्दाखेरि हामी जतिजना विदेशीका छन्, एन्टायर जेनेरेसन अफ हाम्रो बच्चाहरू दुवै अभिभावक नभएर हुर्किरहेका छन्। हामीले उहाँहरूको टेक केयर गर्नको लागि के गर्ने, अग्रगामी रूपमा के गर्ने त सोचेकै छैनौँ। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि एउटा त स्कुलहरूको नाममा बोर्डिङ भन्छौँ नि होइन, त्यो अङ्ग्रेजी शब्द हो। त्यो बोर्डिङ भन्ने नाममा हुने बित्तिकै त्यहाँ चाहिँ आवास छ भनेर कम्युनिकेट गरेको हो। धेरै जस्तो स्कुलको नाममा बोर्डिङ भन्ने अक्षर छ, शब्द छ, त्यो भनेको ती स्कुलहरूले आवास प्रोभाइड गर्छ भनेको। यसमा हामी हाम्रो यत्रो निजी सेक्टरसँग कुरा गऱ्यो, हाम्रो खर्बौँको लगानी छ भनेर भन्नुहुन्छ, धन्यवाद उहाँहरूलाई। तर त्यति खर्बौँको लगानी भएको निजी सेक्टरले हाम्रो करिब 30 लाख, 26देखि 30 लाख विद्यार्थीहरू निजी संस्थागत विद्यालयमा पढ्छन्। 10% हिसाबले 3 लाख हो। त्यो 3 लाखमा पनि कति 30,000, यो एन्टायर निजी क्षेत्रले 30,000 जना पनि पढाउन नसक्ने हो, 15,000 पनि आवास राखेर पढाउन नसक्ने चाहिँ होइन होला। त्यसैले यो 2.5% चाहिँ नि एकदम यो त हामीले सांसदहरूले, सार्वभौम सांसदले निजी सेक्टरसँग यसरी माग्ने अनि निजी सेक्टरले चाहिँ नि ल तिम्रो लागि 2.5% प्लस पोलिटिकल कन्ट्रिब्युसन भनेर दिने, यो हेपा प्रविधि भयो। अनिवार्य निःशुल्क शिक्षाले 10, 12, 15 भनेको छ, न्यूनतम त यति गर्नुपर्छ सभापति। 2.5% एक्सेप्टेबल छैन। अनिवार्य निःशुल्क शिक्षाले भए अनुसार मैले के चाहिँ नि मिड पोइन्टमा आउँछु भन्दाखेरि, म मिड पोइन्टमा चाहिँ के आउँछु भन्दाखेरि जुन स्कुलले आवास प्रोभाइड गरेको छैन उसलाई आवासै देऊ भनेर म भन्दिनँ, तर जुन स्कुलले आवास प्रोभाइड गरेको छ त्यो चाहिँ नि त्यो 1000जना विद्यार्थी छ तर 50 बेडको आवास छ भने 5जनालाई 10% 5जना विपन्न वर्गकोलाई चाहिँ पढाइदिनुपर्छ। र यदि नाममा मात्रै बोर्डिङ राख्ने र आवास सुविधा नदिने हो भने चाहिँ त्यो स्कुलहरूको नाम पनि परिवर्तन गर्नु पर्यो भनेर मैले राख्न चाहेँ। सभापतिज्यू, यो चाहिँ नि अघि डिकबहादुरजीले पनि भन्नुभयो, सांसदज्यूले, केही लेभलको त हामीले फड्को मार्नु पर्यो। अनि त्यो फड्को मार्ने भनेको चाहिँ नि यो निरीह राज्य निरीह भएर र पोलिटिकल पावर होल्ड गर्ने मान्छेहरू समूहहरू चाहिँ नि सुपर पावरफुल भएर राज्यको लागि केही नगर्ने हो भने पटक पटक व्यवस्था परिवर्तन गरे चाहिँ नि कार्टुनै भयो। यो नामको मात्रै सांसदहरू मात्र जन्माउनको लागि, चुनाव मात्र जित्नको लागि भयो। यो 10, 12, 15% चाहिँ यो 2.5 जोक भयो। यो त एक्सेप्टेबल छैन सभापतिज्यू। अनि नियमावलीमा राखेर जाने कुरा त्यो इम्प्लिमेन्टै नहुने कुरा हो। त्यो इम्प्लिमेन्ट हुने थियो भने अनिवार्य निःशुल्क शिक्षा नै इम्प्लिमेन्ट हुन्थ्यो, हुँदै नहुने कुरा गर्छु भनेर त्यो भ्रम चाहिँ नि मैले नछर्नलाई अनुरोध गरेँ।
मान्य सदस्यहरूले समय अलिकति ख्याल गर्नुपर्ने भयो। कुरा यहाँ मन्त्रीज्यूलाई मैले हिजो पनि भनेको थिएँ, 4 बजे उहाँ राजदूतावाससँग मिटिङ छ, हजुर
सार्वजनिक कार्यक्रम छ कि सार्वजनिक कार्यक्रम छ, म चिफ गेस्ट छु। मैले हिजै अगाडि राख्नु
त्यो त त्यहाँ कार्यक्रम छ 4 बजे।
होइन, हिजै भनेको थिएँ मैले, अलि अगाडि राख्नु, मेरो यति बजी कार्यक्रम छ भनेर।
अब यो प्रतिवेदन हामीले लेखनमा अलिकति अप्ठ्यारो परेर जाने, अलि पछि 3 बजे सारे आयो, नत्र हामी त 11 बजे बैठक गर्न तयारै थियौँ, 1 बजे पनि तयारै थियौँ। यो प्रतिवेदन तयार भएर मान्यज्यूहरूका साथमा त यो प्रतिवेदन त आज वितरण गर्ने कुरा हो, त्यसो भए हुनाले यो ढिलो पनि भयो। यो बैठक धेरै लामो हुँदैन कि भन्ने हिसाब पनि महसुस गरिएको हो। त्यसैले अब मान्य प्रभु हजारा।
सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, मन्त्रालयका सचिव लगायत कर्मचारी मित्रहरू, मिडियाका साथीहरू, सचिवालयका साथीहरू, यो आवासीय अरू त लगभग हामीले टुङ्ग्याएका छौँ, तर आवासीय छात्रवृत्ति, सभापतिज्यू, आवासीय छात्रवृत्तिको बारेमा मन्त्रालयले पनि अहिले अब 2.5% को कुरो लिएर आयो, 100मा 2.5%, र हामीले पनि 10-12 को कुरोहरू गरेका छौँ। कानुन आइदिएपछि भोलि ग्यारेन्टी, त्यो छात्रवृत्ति पाउने ग्यारेन्टी के हुन्छ? आवासीय केही विद्यालयहरू छ, सबै विद्यालयमा छैन। काठमाडौँमा हेर्नुहुन्छ भने काठमाडौँ, पोखरा अरू अरू सहरी क्षेत्रमा केही विद्यालयका र केही क्याम्पसका विद्यार्थीहरू बस्ने थुप्रै होस्टलहरू छ। त्यो भोलि यो कानुन ल्याइदिनु भयो भने त्यो विद्यालयहरू के गर्छन्, आफ्नो विद्यालय छुट्टै हुन्छ, होस्टल छुट्टै हुन्छ। होस्टल छुट्टै बनाइदियो भने त्यसको लागू कसरी गराउने? वास्तवमा यो निमुखा र विपन्नहरूको ग्यारेन्टी त राज्यले लिनु पर्यो नि। अनिवार्य शिक्षा भनेका छौँ, राज्यको दायित्व के हुन्छ? राज्यले किन न दायित्व लिने? यो कानुनमा हामी राज्यलाई किन नघचघचाउन सक्ने? कानुन व्यवस्था राज्यलाई किन नभन्न सक्ने? हामी राज्यको ग्यारेन्टी हो नि त। भोलि त्यहाँबाट उन्मुख भइसकेपछि त्यो यो तोक्ने कानुनमा कार्यान्वयन नहुने कसले ग्यारेन्टी लिने? त्यो निजी विद्यालयको बारेमा 2.5%, 10%, 5%, 1% जति लागू गर्दाखेरि ग्यारेन्टी कसरी हुने? ग्यारेन्टी गर्नु पर्यो। कानुन ल्याइदिने, भोलि ग्यारेन्टी नहुने, छुट्टै विद्यालयबाट छुट्टै होस्टल हुने, त्यसरी व्यवस्था गरेर वास्तवमा त्यो विपन्नहरूको अझ आशा देखाउने, फल नपाउने अवस्थाहरू हुन्छ। त्यसको ग्यारेन्टी वास्तवमा मन्त्रीजीबाट कसरी हुन्छ? यो त वास्तवमा राज्यले गर्नै पर्ने चिज हो। राज्यले ग्यारेन्टी लिनुपर्छ। त्यस्ता निमुखाहरूले कसरी व्यवस्था आवासीय गरेर राज्यले छात्रवृत्ति दिन सक्ने, तपाईँको वृद्ध भत्ता दिन सक्ने, अरू अरू सुविधाहरू राज्यलाई दिन सक्ने, त्यस कारणले यस्ता बच्चाहरूको लागि पनि राज्यले ग्यारेन्टी लिनुपर्छ। निजीहरूको जहाँसम्म सवाल छ, त्यही अघि पनि भन्यो, सबैमा आवासीय छैन। देशभरिको तपाईँ ठुल्ठुला केही यहाँ काठमाडौँमा छन्, कम्पनीहरूमा विद्यालयहरू गएका त्यस्ता ठुल्ठुलाहरू छन्, त्यस्तामा होस्टलहरू छ। बाँकी त सामान्य यहाँ बोर्डिङहरूमा, धेरै बोर्डिङहरूमा हामी हेरिरहेछौँ, छैन आवासीय। त्यस्ताले फेरि छुट्टै गरे पनि के गर्नुहुन्छ? पावरफुल सबै तिनीहरू छन्। त्यस कारण त्यस कानुनमा यो बनाउँदा राख्दैमा ग्यारेन्टी गर्नुपर्छ। ग्यारेन्टी कसरी हुन्छ त्यो मन्त्रालयबाट अब सचिवजी लगायत मन्त्रीजी हुनुहुन्छ, ग्यारेन्टी गर्ने कामहरू गर्नुहोस्। नभए त कानुनमा ल्याउने नियमावलीको कुरोहरू पनि मलाई त्यो राम्रो लागेको छैन। कानुनमै ल्याएर त ग्यारेन्टी कसरी गर्ने? छैन भने यो हटाएर जाने बरु। यो त्यसरी अरू छात्रवृत्ति जुन भनेका छौँ त्यो अनिवार्य छात्रवृत्ति एजुकेसनको लागि जुन भनेका छौँ त्यसमा अनिवार्य गर्नुपर्ने। छात्रवृत्तिको यो आवासीय छात्रवृत्तिमा भोलि छुट्टै गऱ्यो भने त्यसको ग्यारेन्टी कसरी हुने? त्यसको यहाँ उल्लेख हुनु पर्यो, अहिले कानुनमै उल्लेख हुनु पर्यो छुट्टै गर्दाखेरि। त्यसकारण त्यसरी मैले आफ्नो धारणा राखेँ। हवस्, धन्यवाद।
मान्य रामप्रकाश चौधरी,
मान्य सभापतिजी, मान्य मन्त्रीजी, मान्य सदस्यहरू, सचिवजीहरू, कर्मचारी साथी र पत्रकार बन्धुहरू, करिब सबै हामी टुङ्गो लगाइसकेकोमा चाहिँ खुसी पनि छ। र हाल जुन टपिकमा अहिले चाहिँ राख्नु भएको छ यस सम्बन्धमा हामीलाई धेरै प्रेसर पनि छ र गाउँ गाउँमा आज पनि मान्य खोइ भनेर गाउँमा खोजिरहेको थियो। अब मान्य त यहाँ बसिरहेछन् होइन, त्यहाँ चाहिँ यस्तो उर्दी जारी गइरहेछ। स्थानीय स्तरमा पनि यदि कसैको चाहिँ क्षेत्रको मान्य घरमा छ भने घरमा पनि प्रतिवेदन बुझाउने भनेर त्यहाँ चाहिँ फोन आइरहेको थियो। र हामी निजीको त्यो प्याप्सन एन प्याप्सन होइन किसानहरूले, र हामी घनीभूत रूपमा दिनरात होइन, म समितिमा भएको हुनाले हामीलाई त धेरै कुराहरू छ। अस्ति नै चाहिँ हाम्रो डाक्टर साहब चन्द्रमान्यले चाहिँ राख्नुभयो मिनिमम एटलिस्ट सुरुवात गरौँ न भन्ने कुरा, र हामी यस बारेमा धेरै कुराहरू चाहिँ बुझ्यौँ र घनीभूत रूपमा एन पेप्सन प्याप्सन सान लगायत सबैसँग चाहिँ बुझ्दाखेरि उहाँहरू पनि अब नदिने पक्षमा, हामी नलिई नछोड्ने, उहाँहरूले नदिने पक्षमा होइन, तुरन्त अहिले पनि उहाँहरू चाहिँ हडतालमा हुनुहुन्छ। त्यसैले एउटा चाहिँ ऊ बाटो गएर एटलिस्ट सुरुवात गरौँ, जुन किसिमले एउटा चाहिँ अब इन्टरनल सम्झौता जुन हाम्रो सभापतिजीलाई गर्नुभएको थियो त्यसमा चाहिँ त्यो चाहिँ भएन, त्यो चाहिँ 1% पनि भएन होइन, हामीले हेऱ्यौँ होइन। त्यसैले यो सुरुवात हो, क्रमशः यसलाई चाहिँ आवाससहितको भनेपछि अलिकता चाहिँ गाह्रै हुँदो रहेछ, त्यो चाहिँ हामीले पनि बुझेको हो होइन। आवाससहितको भने पनि हाम्रो पनि आफन्त जोसुकै पनि आफ्नो घरमा राख्नु पर्दाखेरि सबलाई चाहिँ अलिक दिक्कत चाहिँ हुने नै हो। तर यो आवाससहितको हो। छात्रवृत्ति भनेको स्कलरसिप 10% 15% भनेको त्यो जेनरल हो, तर आवाससहित र चाहिँ पोसाक र यातायात सुविधा भनेपछि अलिकता गाह्रो विषय हो। त्यसैले यसलाई चाहिँ सुरुवात जुन किसिमले मन्त्रालयले गरेका छन् त्यसमा चाहिँ अब 3 गर्दाखेरि राम्रो हुन्छ, त्यो 2.5 भनेको 2.5 नै भयो त्यसमा होइन। त्यसैले सुरुवात गरौँ भनेको त्यहाँ चाहिँ होइन, अब त्यो पनि छ नि त, अहिलेसम्म किन लागू भएको छैन त? तपाईँको 8 कक्षासम्म अनिवार्य शिक्षा छ नि त, त्यो पढाएन भने त्यो गार्जियनलाई चाहिँ कारवाही हुन्छ भन्ने किसिमको पनि छ। खोइ त लागू भएको नेपालको संविधानमा लेखेको छ 8 कक्षासम्म चाहिँ अनिवार्य शिक्षा, यदि त्यो स्कुल पठाएन भने त्यो गार्जियनलाई पनि कारवाही हुन्छ भनेका छन्, त्यो खोइ त लागू भएको। त्यसपछि +2 सम्मको निःशुल्क शिक्षा भनेको छ, एउटा अनिवार्य निःशुल्क शिक्षा र निःशुल्क शिक्षा भनेको छ, त्यही लागू भएको छैन। त्यसैले मिनिमम गरे पनि हामीले अब धेरै कुराहरू चाहिँ यहाँ चाहिँ अब अलिकता उहाँहरू मिडियाको सामनेमा अलिकता करै भएर चाहिँ उ गर्नुभन्दा यो चाहिँ लागू होस् होइन, र चाहिँ यसको फ्रुटफुल भन्छ के फली होइन, फ्रुटफुल होस्, सबको यसको चाहिँ फल प्राप्ति होस्। र यसमा चाहिँ लेख्दाखेरि अब चाहिँ विपन्न गरिब मात्र भनेर त्यहाँ चाहिँ अलिकता क्लस्टर छुट्याइदिएपछि अलिक तोक दिएपछि होइन, अब दुर्गम क्षेत्र गाउँघरको होइन त्यहाँ चाहिँ क्लस्टर छुट्याएको छ, अब त्यो क्षेत्र अन्तर्गतको चाहिँ पाउँदा राम्रो हुन्छ। र यो नियमावली होइन, यसैमा पनि सुरुवात गरौँ र क्रमशः यो चाहिँ लागू हुँदै जानेछ। उहाँहरूको पनि फलिफाप राम्रो हुँदै गयो भने हाम्रो कुरा पनि लागू हुँदै जान्छ। यो पाइलट प्रोजेक्टको रूपमा जस्तो पनि हुन्छ होइन, यो सुरुवात भयो भने अब त्यो गाउँघरमा एकदम दुर्गम क्षेत्रको होइन, एकदम गरिब दलित तिनीहरूले पनि यहाँको चाहिँ हुने खाने को चाहिँ बच्चाहरू पढ्ने ठाउँमा पनि त्यो बच्चाहरूले पनि जेहनदार बच्चाले चाहिँ पढ्न पायो भने भोलि होइन, मैले पटक पटक भनेको छु त्यस्तो चाहिँ अरू पनि पहिलाको चाहिँ संस्कृत विद्यालयमा चाहिँ त्यस्तो पढेको यहाँ चाहिँ धेरै अफसरहरू होइन, धेरै चाहिँ मान्य मन्त्री पनि भइसकेका छन्। त्यसैले यिनीहरू पनि देशको लागि धेरै राम्रो चाहिँ मेन पावर प्राप्त उपलब्ध हुन्थ्यो भन्ने चाहिँ राखेर त्यसैले जसरी भए पनि यसलाई चाहिँ एउटा चाहिँ नेक्स्ट वेट गरेर चाहिँ राख्दा राम्रो हुन्छ। धन्यवाद।
मान्य ज्ञानु बस्नेत सुवेदी,
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, हामी महत्त्वपूर्ण छलफलमा छौँ र विशेष गरेर आज समितिले जो प्रतिवेदन तयार गरेर ल्याएको छ, यहाँ पेश भएको छ, यसका बारेमा त हामी फेरि छलफल गर्ने नै छौँ। सचिवज्यूले पनि भन्नुभएको छ यहाँ। अब हामीले यसमा केही एडजस्ट थप्नुपर्ने विषयहरूमा अझै हामी त्यसमा जाने नै छौँ। तर आजको यो छलफल विशेष गरेर मन्त्रीज्यूले जुन पेश गर्नुभएको छ छात्रवृत्तिको सन्दर्भमा, निजी विद्यालयहरूले अब छात्रवृत्ति, पूर्ण छात्रवृत्तिमा हामीले आवासीयको व्यवस्था गर्नुपर्ने भनेर जसरी हामीले योभन्दा अगाडिको बैठकमा समितिमा व्यापक ढङ्गले झन्डै अधिकांश मान्यज्यू लगभग बोलेको जति सबैले हामीले जुन ढङ्गले जुन महत्त्वका साथ यो विषयमा जोरदार रूपले चाहिँ राखेका थियौँ। तर आज मन्त्रालयले पेश गर्दै गर्दाखेरि मन्त्रीज्यूले अब नियमावली बनाएर जाउँ भन्नुभयो, राखेर जाउँ, त्यसपछि अब सचिवज्यूले पेश नै नगरेर अब उता चाहिँ जिम्मा दिँदै जानुभयो। यो ढङ्गले हेर्दाखेरि मन्त्रालय समितिप्रति चाहिँ जिम्मेवार छ, समितिप्रति उत्तरदायी छ कि बाहिर अन्यत्र कतै, यो विषय गम्भीर भएर आइराखेको छ। त्यसैले यत्रो समितिले जोरदार ढङ्गले उठाएको विषय जहाँ चाहिँ आवासीय व्यवस्था छ, नभएका ठाउँको त यहाँ विषय नै उठेको छैन। आवासीय व्यवस्था भएका विद्यालय, निजी विद्यालयहरूले विपन्न गरिब जेन्दा विद्यार्थी, विशेष गरेर गरिब र विपन्न विद्यार्थीहरूका विषयमा त्यो छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ। त्यसका लागि जसरी चाहिँ जेन्दारको सन्दर्भमा 50% र विपन्न र गरिबहरूको विषयमा 50%को कुरा जसरी यहाँ उठाएका थियौँ हामीले, र यसमा चाहिँ कम्तीमा चाहिँ अब यहाँ 2.5% भनेर ल्याउनु भयो तपाईँहरूले, 10-12 भनेर जसरी चाहिँ उपसमितिको प्रतिवेदनमा आएको थियो र यहाँ राख्दाखेरि पनि जोरदार ढङ्गले त्यही विषयहरू उठेको हो। केही न केही गरौँ भन्ने ढङ्गले अलिकति अब पेश गर्दाखेरि नै मन्त्रालयले जसरी पेश गर्दाखेरि नै जुन ढङ्गले राख्नुभयो यो प्रति कति पनि चाहिँ गम्भीर भएको चाहिँ देखिएन। त्यसैले यसलाई गम्भीरताका साथ समितिमा उठाएका विषयहरूलाई चाहिँ सम्बोधन गरियोस् भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। अहिले हामी विधेयक तयार गर्दैछौँ, यसलाई विधेयकमै व्यवस्था गरेर जानुपर्छ र जो 10% व्यवस्था गर्नुपर्छ भनेर हामीले राखेका छौँ, त्यो विषयलाई चाहिँ सम्बोधन गरियोस् भन्ने कुरा म फेरि पनि जोड दिएर राख्न चाहन्छु। यहाँ अब निजीलाई चाहिँ च्याप्ने कुरा, अन्य अन्य कुराहरू जुन ढङ्गले बार बार चाहिँ यो विषय मन्त्रालय र विशेष गरेर मन्त्रीज्यूले पनि जसरी राखिरहनु भएको छ, विषय त्यहाँ होइन क्या, विपन्नहरूलाई कसरी चाहिँ राज्यले व्यवस्था गर्ने, निजी विद्यालय अब यसलाई निःशुल्क र चाहिँ अनिवार्य शिक्षा भनिसकेपछि यसलाई कार्यान्वयनको पाटोमा जाउँ भन्ने कुराहरू हो। शिक्षालाई कम्तीमा चाहिँ एक ढङ्गले अगाडि बढाउँ, यो त हामीले आधारभूत शिक्षाको कुरा गरिरहेका छौँ, माध्यमिक तहसम्मको शिक्षाको कुरा गरिरहेका छौँ, जसलाई अनिवार्य भन्दै गर्दाखेरि आज तपाईँहरूले निजीका प्रति जुन खाले चाहिँ त्यसमा चाहिँ व्यवसाय गर्छ, त्यहाँ फाइदा हुँदैन, चलाउन सक्दैनन् भनेर जुन बार बार यो चिन्ता व्यक्त गरिराख्नु भएको छ, यो चिन्ता तीप्रति होइन कि यी गरिब र विपन्न विद्यार्थीहरूप्रति चाहिँ चिन्ता व्यक्त हुनु पर्यो र त्यो खालको चाहिँ व्यवस्था गर्न पर्यो। जति निजीले गर्न सक्छ भन्ने आधारमा नै यो छलफल उठेर यो उपसमितिको प्रतिवेदनमा पनि आएको विषय हो। त्यसकारण यसलाई अझै सम्बोधन गरौँ र अब जहाँसम्म चाहिँ यदि गर्न सकेन भने उहाँहरूलाई भएन त्यो व्यवसायबाट अर्को व्यवसायमा सिफ्ट भयो नि त, शिक्षामा व्यवसाय नगरौँ भन्ने कुरामा नै जोड दिन खोजेको हो नि त। शिक्षामा एक खालको चाहिँ शिक्षा प्रणालीको व्यवस्था गरौँ, त्यसमा पनि राज्यले जुन ढङ्गले निःशुल्क शिक्षाको कुरा चाहिँ ल्याइराखेको छ, अनिवार्य निःशुल्क शिक्षामा चाहिँ जसरी भइराखेको छ व्यवस्था, त्यसलाई कार्यान्वयनमा राज्य चाहिँ जिम्मेवार बन्नु पर्यो, उत्तरदायी बन्नु पर्यो। त्यो कार्यान्वयनको लागि विधेयकमा कहाँ कहाँ के के सम्बोधन गरेर जाँदाखेरि त्यो कार्यान्वयन हुन सक्छ, त्यतातिर उन्मुख हौँ भन्ने कुरामा चाहिँ बढी जोड दिन खोजिएको र यतातिर मन्त्रालय गम्भीर होस् भन्ने कुरा म फेरि पनि जोड दिएर राख्न चाहन्छु। यसलाई नियमावलीमा होइन, विधेयकमै व्यवस्था गरेर जाउँ। 2.5 दशमलवको कुरा हो, प्रतिशत दशमलवको कुरा होइन यहाँ, यसलाई चाहिँ 10% नै व्यवस्था गरेर अगाडि बढौँ। र त्यो सँगसँगै हामीले यो समितिमा बाल विकास शिक्षकको कुरा, बाल शिक्षकको कुरा पनि जोरदार रूपमा उठेको विषय हो, त्यो कुरा पनि चाहिँ यहाँ आउनुपर्छ। यो अब चाहिँ र त्यसपछि चाहिँ अर्को कुरा राज्यबाट सेवा सुविधा लिएकाले पनि सार्वजनिक शिक्षाको सुधारको लागि अब चाहिँ सार्वजनिक शिक्षामा नै यसलाई चाहिँ राख्ने व्यवस्था केही समयको लागि भए पनि सार्वजनिक शिक्षा विद्यालयप्रति उत्तरदायी हुनको लागि, त्यसलाई गुणस्तरीय बनाउनको लागि त्यतातिर पनि चाहिँ यो विषयलाई सम्बोधन गरौँ भन्ने कुरा चाहिँ म यही सन्दर्भमा त्यो पनि राख्न चाहन्छु।
अहिले त्यतातिर नजाउँ त मान्यज्यू।
धन्यवाद।
मान्य विद्या भट्टराई।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, मन्त्रालय र समितिका सम्पूर्ण सचिवज्यू लगायत कर्मचारीज्यूहरू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, मलाई लाग्छ खास गरी हामी अहिलेको छलफल पूर्ण छात्रवृत्तिकै बारेमा गरिरहेछौँ र मन्त्रालयले एउटा प्रस्ताव गरेको छ। सबभन्दा पहिला त म प्रश्न गरौँ अथवा जिज्ञासा राखौँ, यो 2.5% हामीले कुन एउटा सैद्धान्तिक मान्यतामा टेकेर ल्यायौँ भन्ने कुरा चाहिँ समितिलाई स्पष्ट गरिदिनु भयो भने अझै हामीलाई बुझ्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। यसको सैद्धान्तिक आधार के हो, कानुनी आधार के हो र हामीले कुन मान्यताबाट यो 2.5% कोइन गऱ्यौँ भन्ने कुरा चाहिँ पहिला म यहाँ चाहिँ जानकारी राख्न म चाहन्छु। अर्को कुरा मलाई के लाग्छ भन्दा 2085सम्म आधारभूत शिक्षाबाट कसैलाई पनि वञ्चित गरिने छैन र वञ्चित भयो भने दण्डको व्यवस्था समेत सरकारले गरेको अवस्थामा आधारभूत विद्यालय शिक्षा चाहिँ सबैको लागि हो भन्ने कुरा हामीले 2085 सालसम्म सुनिश्चित गर्नुपर्छ। त्यो सुनिश्चित गर्ने सन्दर्भमा हामीले निजीको केही कर्तव्यको पनि व्याख्या गरेका छौँ र मैले अस्ति पनि सोधेको थिएँ, उत्तर आएको छैन। त्यो के हो भन्दा हामी यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन खारेज गर्छौँ वा यसलाई लागू गर्छौँ? अनिवार्य निःशुल्क शिक्षा ऐन खारेज गर्छौँ भने यससँग बाजिने गरी हामीले अरू कानुन बनाउन पाइन्छ, खारेज गर्दैनौँ भने फेरि हामी पटक पटक बाजिने गरी किन प्रस्ताव गरिरहेछौँ भन्ने मेरो अस्तिको प्रश्नको उत्तर आएको छैन। म त्यो उत्तरको अपेक्षा राख्छु। र मेरो एउटा कुरा के मात्रै हो भन्दा निजीलाई अनिवार्य निःशुल्क शिक्षा ऐनले केही पनि भनेको छैन। जम्मा दुईटा कुरा मात्रै भनेको छ, एउटा सेवामूलक हुनुपर्छ, त्यो भनेको प्रफिट ओरिएन्टेड हुन पाइँदैन, अर्को छात्रवृत्ति उपलब्ध गराउनुपर्छ, कम्तीमा 10% भनेको छ, त्यसमा त सरकार अडिनु पर्ला नि त। कम्तीमा 10% भन्नेमा पनि नअडिएर हामी फेरि 10% छात्रवृत्तिको अभ्यास हामीले तल हेऱ्यौँ भने धेरै ठाउँमा छ, धेरै ठाउँमा छ। कानुनको कार्यान्वयनका लागि स्थानीय पालिकाले उत्तरदायीपूर्ण काम गरेका उदाहरणहरू हामीसँग छन्, त्यसलाई हामी सिकौँ र त्यो अनुसार हामीले यो कानुनमा लेखौँ कि अझै उत्तरदायी बनाउनका लागि हामी कसरी जाने भन्ने कुरामा यो ऐनले काम गर्न सकेन भने सभापतिज्यू हामीले यो ऐन बनाउनुको अर्थ रहन्न भन्ने लाग्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा हामीसँग विद्यमान ऐन जुन छ त्यसले कम्तीमा 10% त भनेको छ नि त, त्यसलाई पनि छोडेर हामी 2.5%मा जान खोजेको किन हो, त्यसको आधार के हो, सैद्धान्तिक आधार के हो भन्ने चाहिँ मैले स्पष्ट हुन चाहेँ। धन्यवाद।
धन्यवाद। मान्य चन्द्रकान्त भण्डारी।
आदरणीय सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, सचिवजी लगायत कर्मचारीज्यूहरू, पत्रकार साथीहरू, मलाई एकदम खुसी लागेको छ। योभन्दा अगाडिको मिटिङमा हामीले विधेयक बनाउँदा, छलफल गर्दा जो असहाय, अपाङ्ग, अभिभावकविहीन छन्, उनीहरू तीक्ष्ण बुद्धिका छन्, ग्रेडिङमा पनि राम्रो छन्, तर मेरो ठाउँ छैन, म कहाँ पढ्ने भन्ने कुरामा हामी छौँ भन्ने ठाउँ देखाउँ र यसको सुरुवात गरौँ भन्ने जुन हामीले कुरा राख्यौँ, सबै मान्यज्यूहरूले एक स्वरले हामी गयो गर्नुपर्छ भनेर भन्नुभयो र मन्त्रालयले सिद्धान्तलाई स्वीकार गर्यो। अब सिद्धान्तलाई स्वीकार गरिसकेपछि यसलाई अर्को हामी संयुक्तमा जान सक्छौँ। यसका तमाम विकल्पहरू छन्, छलफल गर्नुपर्छ, छलफल गर्छ। मलाई एउटा लागेको कस्तो छ भन्नुहुन्छ भने हामीले यो स्कलरसिपलाई यो कति गर्ने, के गर्ने, अर्को पक्षसित पनि मन्त्रालयले सहयोग गरेर हाम्रो समितिलाई सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। मलाई के लागेको छ भने म एउटा गाउँमा माझी बस्ती थियो, घर बनाउन गएको थिएँ। म पहिलोचोटि संसद हुँदा 65-65वटा दरले घर बनाउँदा त्यो के भयो भन्नुहुन्छ भने माझी भनेर हामीले नियमावलीमा लेख्यौँ, बनायौँ, त्यहाँ चाहिँ नि ब्राह्मण समुदाय रहेछ, उनको घरै रहन्छ क्या, एउटै सटेको ठाउँ रहेछ, उसको घरै रहन्छ। हामीले माझी मात्रै भन्यौँ, दलित मात्रै भन्यौँ भन्दाखेरि हामीले यस्तो स्कलरसिपमा पनि त्यो मेरो अनुभवले यसलाई वर्गीय रूपलाई पनि हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यसले पायो मैले पाएन, मैले मेरो घर भयो अर्काको भएन भन्ने त्यस्तो मलाई त्यस्तो अनुभूति गरेको छु। मैले यहाँ मान्य सदस्यज्यू, मन्त्रीज्यू, आदरणीय अध्यक्षज्यूसित यो सेयर गर्न चाहेँ। दोस्रो, आवासीय सबैले आवासीय हुँदैन, यसमा पनि हामी व्यवहारिक छौँ, लचक छौँ, तर हामीले ठाउँ खोजेको हो। यसलाई पनि अझ सकिन्छ छलफल गरौँ कि हामीले जसले यसलाई पुर्याउनका निम्ति आवास छैन भने पनि यदि सम्पन्न स्कुल छन् भने केही पैसा दिएर पनि होस्टेललाई राखेर पनि गाउँहरूमा गर्न सक्छ भन्ने कुरा मलाई लाग्छ। यो पनि छलफल गर्नु छ यसलाई। तेस्रो कुरा कस्तो छ भन्नुहुन्छ भने हामीले सबै कुरा स्थानीय तहलाई रोकेर हुँदैन कि कोही बच्चाहरू यस्ता छन् र उसको दिमागलाई थाम्नका निम्ति हामीले काठमाडौँ आउनको, सबै काठमाडौँ आउँदैनन्, काठमाडौँकाले भन्न पार्छन् भन्ने होइन। जो अहिले नगरपालिकाले गरेको छ नि हरेक जिल्लाको यदि सरकारी स्कुलमा पढेको छ भनेपछि त्यसलाई दिने व्यवस्था गरेको छ नि बोर्डिङमा एकदम राम्रो गरेको छ जस्तो मलाई लाग्छ। बुढानीलकण्ठ त हजुरहरूले जो रिजल्ट निकाल्नु छ हामीलाई कति राम्रो गराउनु छ बुढानीलकण्ठमा, वास्तविक सही मान्छेलाई तपाईँहरूले दिनुभएको छ होइन। त्यसकारण यो अनुभव शिक्षा मन्त्रालयलाई थाहा छ, त्यस कारणले यसलाई सही व्यक्ति कसरी आउन सक्छ भन्ने कुरा पनि हजुरहरूले गर्नुपर्छ जस्तो लाग्छ। र नेपालमा यो स्कलरसिप दिएर पढायौँ हामीले, तर हामीले पढाउने बित्तिकै हामीले आवास सुविधा दियौँ, सारा गयौँ, त प्लस टू गरिसकेपछि ऊ हिँडिदिन्छ के, हामीसित बस्दैन। 2600 डाक्टर अरबौँ राज्यले लगानी गर्यो, तर 2600मा 2300 जाने भयो कि, यस्तो स्थिति भयो। त्यसलाई पनि हामीले मन्त्रीजी, यसलाई पनि हामीले यहाँ आवासीय सुविधा दिएको बच्चाहरू तपाईँलाई ब्याचलरसम्म बस्ने भन्ने पनि हामीले कुनै केही सोध्नुपर्छ कि जस्तो लाग्छ। नत्र भने नेपाल लगभग खाली हुने त्यो। त्यस कारण हामीले स्कलरसिपको आवश्यक सुविधाको मात्रै, स्कलरसिपको मात्रै कुरा गरेका छैनौँ, यसतर्फ पनि हामीले अलि सचेत हुनुपर्छ भन्ने लाग्छ। अब दुई म्युचुअल अन्डरस्ट्यान्डिङ गर्नुहोस्, सुरुवात राम्रो हो। धन्यवाद।
माननीय कालुराम राई, समयलाई अलिकति ख्याल गरिदिनु पर्ला।
म 2-3 मिनटभन्दा धेरै बोल्दिनँ। माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, मन्त्रालयका सचिवज्यूहरू, समितिका सचिवज्यू, पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दै म दुईटा कुरा मात्रै यहाँ जिज्ञासा राख्न खोजिरहेको छु। जे होस्, हाम्रो अन्तिम समितिको बैठकले अस्ति नै यो प्रतिवेदन तयार पार्नको लागि समितिलाई जिम्मा दिएको थियो। समितिले आज जे होस् सबै कुराहरू समेटेर नै यो प्रतिवेदन यहाँ प्रस्तुत गरियो भन्ने मैले विश्वास गरेको छु। त्यस कारणले म समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले हामीले अस्ति नै पनि निकै विवाद आएकै कुरो हो यो पूर्ण छात्रवृत्ति सम्बन्धमा धेरै कुराहरू हामीले गरेकै थियौँ र त्यहाँनिर सबै माननीयज्यूहरूले आफ्नो मत अभिमत व्यक्त गर्नुभयो। मैले पनि आफ्नो अभिमत राखेकै हुँ र मैले पनि धेरै धेरै यस विषयमा खोतल्न खोज्दै खोज्दै गएर अन्तिममा सबै माननीयज्यूहरूले एउटा सहमति गरेको हुनाले मैले पनि त्यसलाई समर्थन नै गरेँ। तर मेरो आफ्नै खालको अभिमत थियो। र आज त्यसलाई सबै समेटेर नै आयो होला भन्ने मैले विश्वास गरेको थिएँ। तर अहिले फेरि त्यही कुरालाई यहाँनिर चाहिँ विवादमा ल्याइयो र मलाई अहिले कन्फ्युज के भयो, कन्फ्युज केमा लागिरहेछ भने धेरै माननीयज्यूहरूले यहाँ आफ्नो कुराहरू राख्दाखेरि यो 2.5% चाहिँ मन्त्रालयको तर्फबाट, शिक्षा मन्त्रालयको तर्फबाट आयो भनेर उहाँहरूले यो कुरालाई कोट गर्दै त्यसको पक्ष विपक्षमा बोल्नुभयो। तर स्वयं मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ र उहाँले यस प्रतिवेदनमा आफ्नो भ्यू राख्ने क्रममा के भन्नुभयो भने यो पूर्ण छात्रवृत्तिभित्र आवासीय विषयलाई समावेश गर्ने कि नगर्ने भन्ने कुराहरूमा अहिले त्यस्तो निर्णय भएको छैन र यो मुख्य ऐनमा यो राख्नु एउटा द्वैत एउटा अर्थ लाग्ने भएको हुनाले यसको यस्तो डुअल अर्थ लाग्ने चाहिँ हामीले राख्नु हुँदैन। त्यसैले हामीले नियमावलीमा चाहिँ त्यसलाई समावेश गर्ने गरी हामीले निर्णय गरियो भन्ने आफ्नो आफ्नो भनाइ प्रष्टसँग राख्नुभयो। अब मलाई चाहिँ के कन्फ्युज भयो भने त्यो 2.5 चाहिँ कहाँबाट हो, शिक्षा मन्त्रालय आएको हो भने शिक्षा मन्त्रालय नेतृत्वको मन्त्रीज्यूको त्यो धारणा छ। पछि हामी मन्त्रालयको तर्फबाट के अरे नियमावली बनाउँदाखेरि त्यस कुरालाई समावेश गरौँला भनेर उहाँले यहाँ प्रष्ट रूपमा भन्नुभयो। फेरि माननीयज्यूहरूले के भनिराख्नु, मैले त प्रतिवेदन पढेको छुइनँ वा प्रतिवेदनमा त हुनु सक्ला, 2.5 चाहिँ फेरि शिक्षा मन्त्रालयको तर्फबाट निर्णय भएर आएको कुरो हो भनियो। त्यस कारणले यो यस्तो कन्फ्युजन भयो। यो कुरालाई चाहिँ कन्फ्युजन हटाइयोस् र बरु अहिले हामी सबैले प्रतिवेदन पायौँ, आज हामीले गएर रातभरि प्रतिवेदन पढ्छौँ र त्यो त्यहाँ के कति कुरा समावेश गरिए, कुन कुन कुरा छुटे, कुन कुन कुरा चाहिँ समावेश गरियो भन्ने कुराहरू हामी पनि गर्छौँ। तर यहाँ समितिका सचिवज्यूले त सबै कुराहरू त बताउनु भयो समीक्षात्मक रूपमा, तर इन डिटेल हामीले हेर्नु पाएका छैनौँ र हामीले त्यो पनि हेर्छौँ। त्यस कारणले या त हामीले अब यसलाई यहीँ नै अल्झाइराख्नुभन्दा यसको निकास दिनको लागि अब अर्को बैठकमा सबै कुराहरू हामी मिलाएर एकैचोटि पारित गर्ने गरी एउटा समझदारी बनाएर ल्याउनु उपयुक्त होला। यसरी हामीले अल्झाएर नराखौँ। हवस् त, धन्यवाद।
माननीय छविलाल विश्वकर्मा।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, मन्त्रालयका सचिवज्यू र साथीहरू, समितिका सचिवज्यू र साथीहरू, यो बैठकमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, आज समितिको अघिल्लो बैठकले श्रावण 22 गतेको बैठकले विषयहरूको छलफललाई एउटा निष्कर्षमा पुर्याएर हामीले चाहिँ प्रतिवेदन लेखनका निम्ति सचिवालयलाई जिम्मा दियौँ र छात्रवृत्तिसँग सम्बन्धित रहेको विषयमा हामीले व्यापक छलफल गऱ्यौँ। माननीय सदस्यहरूको गहकिला राय सुझावहरू आए, त्यसमा आधारित भएर हामी सबैको आग्रहमा माननीय सभापतिजीले त्यो अन्तिममा निर्देश पनि गर्नुभयो कि मन्त्रालयले यसमा यी मर्मलाई, यी भावनालाई एक्का राखेर यसलाई केही न केही सम्बोधन हुने गरी चाहिँ प्रस्तावसहित आओस् भन्ने हाम्रो आग्रह रह्यो। अब आज यो बैठकमा प्रतिवेदन लेखनको कामलाई टुङ्गोमा पुर्याएर सचिवालयका साथीहरूले यो समितिमा माननीय सभापतिजीलाई त्यो बुझाउनु भएको छ। समितिका सचिव र सचिवालयका साथीहरू, शिक्षा मन्त्रालय, कानुन मन्त्रालय, तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सँगसँगै अध्ययनका लागि सहज होस् भनेर विधेयक प्रस्ताव के अरे हामी समक्ष आएको विधेयक प्रतिवेदन सँगसँगै यसलाई मिलाएर यहाँहरूले चाहिँ उपलब्ध गराउनु भएको छ। अब यसलाई अध्ययन गरेर त्यस पछाडि हामी आउनु छ। अझै पनि त्यहाँ के कस्तो छ, छलफलको मजबुन, निकालिएका निष्कर्ष, त्यसका कहीँ सङ्गति मिलेका छन् छैनन्, यी सबै चिजहरूमा हामीले मसिनो गरी हेर्नुपर्ने नै छ। त्यसपछि पनि हामी विमर्श त गर्ने नै छौँ। र मलाई लाग्छ अहिलेको अवस्थामा यो विद्यालय शिक्षा विधेयक जति सर्वाधिक चासो रहेको चाहिँ तपाईँको विषय बनेको छ। यसलाई यति लामो समय नलिकन हामीले प्रारम्भमा नै त्यसलाई अगाडि बढाउने हाम्रो निर्धारित योजना पनि थियो। विभिन्न कारणले हामी चाहिँ अलिकति अलमल हुँदै विलम्ब गर्दै यहाँसम्म आइपुगेका छौँ। समितिको मान्य सभापतिज्यूको स्पिरिट पनि अब यसलाई धेरै विलम्ब गर्न नहुने भन्ने छ। सरकारको पनि मैले त्यही पाउँछु। राजनीतिक दलका नेताहरू, अरू सर्वसाधारण विभिन्न क्षेत्रसँग सम्बद्ध भएका सङ्घ संस्था, व्यक्ति व्यक्तित्व सबैको क्रिया प्रतिक्रियाहरू सुन्दाखेरि यसमा नपुग भएका विषय पनि औल्याउने ती पङ्क्तिहरू पनि छन्। सरकारवाला धेरै भएको हुनाले यी विषयहरू कसरी आउलान्, हाम्रा कुरा सम्बोधन होलान् नहोलान् भन्ने तमाम कुराहरू छँदैछन्। त्यसका बावजुद पनि मूल रूपमा सबैको चाहिँ तपाईँको एउटै साझा अभिव्यक्ति के पाइन्छ भनेदेखि यो छिटो चाहिँ अगाडि बढे हुन्थ्यो भन्ने नै छ। त्यस कारणले गर्दाखेरि हामी यो समितिमा रहेका सबै जिम्मेवार मान्य सदस्यहरू पनि यी भावनाहरूबाट नै अभिप्रेरित छौँ र यो विधेयकलाई अब हामीले विलम्ब गर्न हुँदैन, किनभने छलफलका विषयवस्तुहरू त हामीले सकेकै छौँ। मैले कहिलेकाहीँ यसो बोल्दाखेरि भन्ने गरेँ कि विषयवस्तुहरू त सकिएका छन्, कुरा बाँकी छन् भन्ने गरेका थिएँ। त्यसैले अब कुरा पनि बाँकी रहन भएन। अब जहाँसम्म छात्रवृत्तिसँग जोडिएको विषयमा एउटा स्तरमा चाहिँ विमर्श गरेर त्यो प्रस्तावका रूपमा अब मान्य मन्त्रीजीले आफ्ना कुरा त राख्नुभयो, तर उहाँको आफ्नो धारणा पनि हो, सँगसँगै आफूलाई लागेको कुरा यो छ, तर हामीलाई दिएको जिम्मेवारी अनुसार गृह कार्य त हामीले गरेकै छौँ, तयारी गरेकै छौँ, फेरि हाम्रो प्रस्ताव यो छ भन्ने हिसाबले आएको छ। त्यसैले यसमा हामी फेरि धेरै दुविधामा परिरहन पनि आवश्यक छ भन्ने मलाई लाग्दैन, किनभने नियमावलीले नै सम्बोधन गर्न मिल्ने भए, सक्ने भए, हुन्छ भन्ने लागेको भएदेखि त त्यो समितिलाई पनि सरकारलाई पनि हामीले पहिले नै यसरी जानै पर्दैन थियो नि। त्यसैले यसैमा सम्बोधन गरेर जानुपर्छ भन्ने भावनाले त यति छलफल गर्न परेको हो। त्यसैले त्यतापट्टि पनि अब प्रवेश नगरौँ भन्ने मेरो आग्रह छ। सम्बोधन गरेरै जाउँ। अब सम्बोधन गरेर जाँदाखेरि चाहिँ तपाईँको यसका तपाईँको चाहिँ हाम्रा यो विषयसँग सम्बन्धित रहेका ऐन कानुनहरू, नियमावलीहरू यी सबैको एउटा चाहिँ लय मिल्न पर्ने कुरा पनि छ। तर हामीले चाहिँ यसलाई त अभ्यासमा लिएर जाने हो, यो त एउटा दूरगामी महत्त्व राख्ने खालको दस्तावेज न हो। अहिले भर्खरै सबै चाहिँ सम्बोधन हुन सक्छन् भन्ने कुरा पनि होइन, तर हामीले जुन एउटा गन्तव्य तय गरेका छौँ हाम्रो संविधानको माध्यमबाट, त्यसमा आधारित भएर बनेका ऐन कानुनहरूको माध्यमबाट जसरी तय गरेका छौँ, क्रमशः त्यसतर्फ अगाडि बढ्दैछौँ है भन्ने त्यो सङ्केत गरेको विषय हो कि। त्यसले गर्दाखेरि अरू अहिले भर्खरै हामीले अरू विषयमा चाहिँ अल्झिरहन पर्ने पनि मैले देख्दिनँ। मलाई के लाग्छ भनेदेखि यो विषयमा अब यसमा चाहिँ मान्य मन्त्रीले नै भन्नुहोला, किनभने हामी प्रतिवेदन हामीसँग आएको छ, अब यसलाई अध्ययन गर्ने समय हामीले अवश्य पनि पाउनेछौँ। अध्ययन गरेर त्यस पछाडि फेरि यसलाई अन्तिम टुङ्गोमा पुर्याउन हामी लाग्नुपर्नेछ। होइन, यो विषयलाई पनि हामीले अलिकता चाहिँ रिथिङ गर्छौँ, विचार गर्छौँ, मान्य सदस्यहरूको धारणा अझै माझिएर पनि आओस् भन्ने हुन्छ भनेदेखि मन्त्रालयको तर्फबाट पनि त्यो कुरा आओस्। होइन, अब यसलाई जुन हिसाबले हामी प्रस्तुत गरेका छौँ, प्रस्ताव गरेका छौँ, यसैमा आधारित भएर अब लचकताका हिसाबले थोरै लचकता हुन सक्ने ठाउँहरू छन् भनेदेखि त्यसलाई पनि सम्बोधन गरेर जाउँ भन्न पनि सकिने स्थिति रह्यो भने पनि यसलाई यसरी चाहिँ निष्कर्षमा पुर्याएर अगाडि बढौँ भन्ने मलाई लाग्छ। त्यसैले छात्रवृत्तिसँग जोडिएको मामलामा यसमा चाहिँ अब सरकारवालाहरूको अरू अरू विषयहरूमा प्रवेश गरिरहने कुरा पनि भएन, हाम्रा सङ्गतिहरू मिलेकै छन्। यसमा अब मन्त्रालयका तर्फबाट हामीले तयार गरेको यो प्रस्ताव पेश गऱ्यौँ, प्रतिवेदन छलफल गरेर प्रतिवेदन आउने हो। अरू विषयमा पनि हामीले थप चाहिँ तपाईँ हाम्रा आफ्ना रायहरू राख्ने ठाउँ छँदैछ, त्यही सन्दर्भमा पनि त यी विषयलाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने हो भने पनि त्यसरी जान सकिने ठाउँ फेरि रहने नै भयो। यो हिसाबले अगाडि बढौँ भन्ने मेरो चाहिँ सुझाव छ भन्ने सभापतिज्यू। अब यो समय हामीलाई अध्ययनका लागि कति समय चाहिएला, त्यो समय अलिकति सरसल्लाह गरौँ। मान्य सभापतिज्यूले त्यसमा चाहिँ सोच विचार पुर्याएर साह्रै बढी समय पनि आवश्यक हुन्न होला, किनभने यो हामी सबै यसमा चाहिँ काम गर्दै आइरहेकै छौँ।
अब एक दिनको समय हुँदाखेरि अध्ययनका लागि पुग्छ कि जस्तो पनि लाग्छ। पुग्दैन? ठिक छ, भन्नु होला। अब सकभर चाहिँ साह्रै धेरै लामो समय पनि लिइरहनु हुँदैन, तपाईँ हामी कामै गरेर आएका छौँ यसमा। ठिक छ, सरसल्लाह गरौँ, छलफल गरौँ, विमर्श गरेर अगाडि बढौँ, अध्ययन गरौँ। यसमा पनि विषयहरू आउँछ, तर यो विषय पनि सँगसँगै चाहिँ हामीले यसलाई पूर्णता दिने गरी पनि जान सकिन्छ। यही सुझाव राखेर मेरो कुरालाई टुङ्ग्याउँछु। धन्यवाद सभाज्यू।
यसमा केही मन्त्रालयको केही धारणा छ? मान्यज्यूहरूले बोल्ने क्रम सकियो है, फेरि बोल्न पाएन नभन्नु होला, मैले त खुल्ला गरिदिएकै हो होइन। त्यसैले जाने मैले अब यसमा यस विषयमा मन्त्रालयको केही धारणा छ भने मन्त्रीज्यूलाई मैले यसलाई केही प्रश्न पार्न मैले अनुमति दिन्छु।
अब यसो गरौँ है, अब यसलाई के गरौँ भन्दा धेरै लामो आज नगरौँ। अब एक दिनले पुग्दैन भन्नुहुन्छ भने 2 दिन टाइम दिनुहोस्। तर मेरो विचारमा त यो सबै हामीले एक्सेप्ट गरेका कुराहरू न हो, यो एकीकृत त सबै हामीले स्वीकार गरिसकेका कुरा हो, यसलाई फेरि स्टडी गर्नुपर्ने कुरा त मलाई लाग्दैन। तर पनि अब अधिकार त हाम्रो छँदैछ भने अब 2 दिन टाइम दिउँ। र अब हामीले आफ्नो प्रस्ताव मन्त्रालयको तर्फबाट राखिहाल्यौँ। मेरो चाहिँ प्रश्न भनाइ के हो भन्दाखेरि जे अहिले हाम्रो सचिवज्यू, हाम्रो सहसचिवज्यूले राख्नुभयो त्यो म सहितको धारणा हो, त्यो कुनै फरक धारणा होइन। तर मेरो भनाइ चाहिँ त्यसलाई त्यो कुरालाई नियमावलीमा राखेर जाँदा पनि हुन्छ है भन्ने लाग्यो हो। होइन अब मान्यज्यूहरू हामी यही विधेयकमै राख्छौँ भन्नु भने पनि मलाई आपत्ति छैन। तर एउटा कुरा चाहिँ फर्केर हेर्न सबैलाई आग्रह गर्दछु। यहाँ हामी मभन्दा अगाडि शिक्षा मन्त्री भएका दलका मान्यज्यूहरू पनि हुनुहुन्छ, मन्त्री नै भएका मान्यज्यूहरू पनि हुनुहुन्छ। मलाई एकदम जिज्ञासा मेरो मनमा लागेको के कसैलाई आरोप पनि होइन, तर यति धेरै कुराहरू उहाँहरूले त्यही बेला विधेयकमा राखेर जसको पालामा विधेयक तयार भएको थियो उहाँहरूले विधेयकमै त्यही बेला लेख्दा भए पनि हुन्थ्यो नि त। आज यति धेरै कुरा यहाँ आएपछि आउने हो भने विधेयक तयार जुन बेला भएको थियो होइन, अब म कसैलाई उ गर्न चाहन्न, तर यहाँ आएपछि चाहिँ थपिएको थपिएकै छ होइन। पहिला जसको पालामा जसले भन्नुहुन्छ नि, मलाई भन्नुहुन्छ, जस्तो माओवादी कामरेडहरूले हाम्रो ज्ञानुजीहरूले भन्नुहुन्थ्यो, म देवेन्द्रजीले मलाई भन्नुभयो मेरो पालामा विधेयक तयार भयो। मैले त त्यो विधेयकलाई एउटा सरकार त निरन्तरता प्राप्त संस्था हो नि, जसले जो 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 शिक्षा मन्त्री भए पनि एउटा निरन्तरता प्राप्त संस्थाले अब यी कतिपय कुराहरू अहिले आएका कुराहरू त्यही बेला विधेयकमा भए विधेयकलाई एक ढङ्गले अगाडि लैजान सकिन्थ्यो जुन बेला तयार भएको थियो। खैर त्यसमा पनि केही आपत्ति भएन। अब अहिले हामी नयाँ परिस्थितिमा आछौँ, नयाँ कुरा थपौँ भने थप्दै त जान सक्छौँ, तर हामी सबैलाई के थाहा छ भन्दाखेरि सरकारको क्षमता कति हो। क्रान्तिकारी कुरा त हामी गर्न सक्छौँ सबैजनाले, तर हाम्रो आफ्नो क्षमता कति हो, सरकारको क्षमता भन्ने कुरो त सरकारमा बसेका दल व्यक्ति हामी सबैलाई थाहा छ नि। त्यसैले हाम्रा इच्छाहरू त धेरै छन्, तर त्यसलाई गर्न पनि त हामीले आजको आर्थिक आजको परिस्थितिबाट र हामीले कति गर्न सक्छौँ भन्ने कुराबाट गर्ने होला नि। त्यसैले मेरो चाहिँ आग्रह के भन्दाखेरि व्यवहारिक भइदिनुहोस् भन्ने, यो विधेयकलाई छिटो पारित गरौँ। म हात जोडेर भन्छु, यसमा अपूर्णताहरू होलान्, पूर्ण भन्ने कुरा संसारमा केही पनि हुँदैन, कम्प्लिट भन्ने कुरा कहिले पनि हुँदैन। यसमा थुप्रै कुरा अपूर्णता होलान्, तर यो विषयसँग सरोकार राख्ने सबै क्षेत्रको चाहना के छ भने विधेयक छिटो पारित होस् भन्ने छ। त्यसैले हामीले आफैले आफ्नो पालामा सक्दो गऱ्यौँ। अब अहिले पनि हामीले सक्दो ढङ्गले यो विधेयकलाई परिमार्जित गरेर एउटा आकारमा ल्याएको छौँ। मेरो आग्रह चाहिँ के मात्रै भन्दा म मन्त्रीको हैसियतले यो विधेयकलाई पूर्ण बनाउन नलागौँ। नपुगेका कुरा थुप्रै होलान्, तर ती कुराहरू त पछि हाम्रो स्थिति अलि बलियो भएपछि हामीले गर्न सक्ने भएपछि थप्दै जाउँला नि। सबै कुरा आजै थप्न खोज्यौँ भने हामी गर्न सक्दैनौँ। त्यसैले मेरो सबै मान्यहरूलाई आग्रह के भन्दाखेरि हामीले धेरै एक्सर्साइज गरौँ। यो 100मा 100 कम्प्लिट छ भन्ने होइन, तर अहिलेको परिस्थिति अनुसार सकेसम्म राम्रो बनाएको छ। अब नयाँ नयाँ कुरा, नयाँ नयाँ विचार आउँदै जाने अनि नयाँ नयाँ विषयहरू मान्छेहरूले ल्याउँदै जाने, हामीले त्यसलाई ग्रहण गर्दै जाने गऱ्यौँ भने त्यो विधेयक कहिले पनि टुङ्गिँदैन। त्यसैले जहाँ आइपुगेको छ यो विधेयकलाई त्यहाँबाट अगाडि बढाउँ। पछि पनि त अनि फेरि अलि अगाडि बढेपछि वर्ष दिनपछि 2 वर्षपछि यसलाई कार्यान्वयन गर्ने क्रममा अपूर्णताहरू देखिएलान्, त्यो बेलामा यो विधेयकलाई फेरि संशोधन गर्न सकिन्छ। मेरो आग्रह के मात्रै हो भन्दाखेरि मन्त्रीको हैसियतले हामी सबैको मेहनतले एउटा ठाउँमा यो विधेयक आइपुगेको छ, त्यसैले यसलाई ढिलो नगरौँ। यसमा यो पनि भएन त्यो पनि भएन भनेर हामीले लम्ब्याउँदै गयौँ भने यसमा थप्ने कुराहरू त अनन्त हुन सक्छन्।
त्यसैले त्यतातिर नजाउँ। हामी सबै जो जसले हामीले हिजो यो मन्त्रालयमा बसेर चल्यौँ, आफ्नो टाइममा हामी सबैले राम्रो काम गर्ने ढङ्गले गऱ्यौँ। जसले विधेयक तयार गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ, होइन, जसले अगाडि बढाउनु भयो उहाँहरूलाई पनि धन्यवाद छ। यो त हामीले अगाडि बढाउँदै ल्यायौँ नि, अपूर्णता त अहिले यो विधेयकमा पूर्णता खोज्न लाग्यौँ भने यसमा अपूर्णता थुप्रै फेला पर्छन्। तर हामीले यो अपूर्णतालाई नै अहिले अगाडि बढाउने हो, भोलि हाम्रो क्षमता भएपछि नपुगेका कुराहरू थप्दै जाने हो। त्यसैले मेरो आग्रह शिक्षा मन्त्रीको हैसियतमा के भन्दाखेरि हामीले लामो एक्सर्साइज, कन्टिन्यू एक्सर्साइज गरिसक्यौँ। मान्छे बाहिरबाट आजित भइसक्यो, कति ढिलो गरे भनेर भनिरहेका छन्। हामीले समितिले नि गाली खाइरहेछ, शिक्षा मन्त्रालयले नि गाली खाइरहेछ, अनि माग थप्ने मान्छेहरू आएको आइछन्। अब यसरी कहिले चाहिँ हामी चाहिँ यसलाई पूर्णता दिन्छौँ ल भन्नुहोस् त। त्यसैले मेरो आग्रह के भन्दाखेरि जहाँ हामी आइपुगेका छौँ, मेरो आग्रह दुईजनाको हाम्रो दुई दिन भन्ने, दुई दिन अब मान्य चन्द्रजीले दुई दिन पढाउन भन्नुभएको छ, तर आज हामीले जे एकीकृत बनाएको छौँ यो त हामीले लामो छलफलमा पास गरेको कुरा हो नि। फेरि यसलाई पनि हेरेर हामीले भोलि यहाँ यो छुट्यो त्यो छुट्यो भन्न लाग्यौँ भने त हामी कहिले पारित गर्छौँ? त्यसैले मेरो आग्रह, हात जोडेर मेरो आग्रह छ सबै मान्यहरूलाई म हात जोड्छु, यो विधेयक छिटोभन्दा छिटो पास गरौँ। यो हाम्रो कमसेकम यो विधेयक एउटा कानुन बन्यो भने एक हदसम्म, सम्पूर्ण रूपमा त होइन होला, तर धेरै हदसम्म शिक्षा क्षेत्रलाई यसले अलिकति व्यवस्थित गर्ने काम गर्छ। त्यसैले मेरो आग्रह के मात्रै भन्दाखेरि ठिक छ, हामीले एउटा होइन, हामीले एउटा कुरो एउटा चाहिँ मन्त्रालयको तर्फबाट हामीले यतिसम्म गर्न सकिन्छ भन्ने प्रस्ताव राख्यौँ होइन, त्यसलाई ठिक छ अर्को पालि छलफल गर्ने भए गरौँ होला। तर मेरो चाहिँ आग्रह, अब लामो समय उपसमितिमा बसेर पनि थुप्रै छवि मान्ने लगायतहरू थुप्रै साथीहरूले गर्नुभएको छ, यसलाई चाहिँ पारित गरेर जाउँ अब अघि। त्यसैले यसमा अब थप्दै थप्दै यो भएन त्यो भएन भन्न थाल्यौँ भने यो एउटा उखान छ नि, हरि अनन्त हरिकथा अनन्त भने जस्तो यो विधेयक पनि लम्बिँदै जान्छ। त्यसैले मेरो आग्रह सबै मान्यज्यूहरूले एउटा लामो मेहनत गर्नुभएको छ, उहाँहरूलाई विनम्रतापूर्वक मेरो धन्यवाद छ। अब मेरो चाहिँ आग्रह के भन्दाखेरि यहाँभन्दा बढी केही छैन, यो विधेयकलाई टुङ्ग्याउँ। हामीले मन्त्रालयबाट आफ्नो तर्फबाट गर्न सक्ने एक्सर्साइज गरेर एउटा प्रस्ताव ल्याएको छौँ, त्यसलाई मेरो चाहिँ भने त्यसलाई नियमावलीमा नै राख्दा हुन्छ भन्ने लागेको छ। होइन तपाईँहरूलाई अब मान्यज्यूहरूलाई चाहिँ अब विधेयक त मान्यज्यूहरूको भयो, हामी यही विधेयकमै राख्छौँ भन्नुहुन्छ भने नि मैले त्यसमा आपत्ति गरिनँ।
यसैमा राखेर पास गरोस्।
हुँ?
यसैलाई पास गर्नलाई त हामीले यो वितरण गरेको त कुनै अर्थ नै भएन नि सभापतिज्यू, होइन?
आवासको लागि मात्रै हो होइन, अर्को चाहिँ टुङ्गो लाउन सके 15% राखे कि 10% त्यो टुङ्गो लगाइहालौँ।
छुटेका विषय त सम्बोधन हुन पाउनु पर्ला।
मान्य सदस्यहरू,
आवासको कुरा आइरहेको आवास
मान्य सदस्यहरू, एकछिन। मन्त्रीज्यूले कुरा राख्नुभयो, यो कुरालाई पनि अब सरकारको तर्फबाट राखेका कुराहरू यी गलतै छन्, त्यस्तो होइन भन्ने पनि होइन। एउटा तर्क सरकारले आफ्नो धारणा राख्यो। त्यसैले यस विषयमा एउटा कुरा के पनि हो भन्दाखेरि अब सम्बन्धित व्यक्तिलाई सोधेर हामी यसमा समावेश गर्न सक्दैनौँ, ऐन बनाउन सक्दैनौँ। त्यस कारणले अहिले मन्त्रीज्यूले भन्दै हुनुहुन्छ यो त नहेरेरै पनि पास गरौँ न त, अब हामीले बनाएको त भन्ने कुरा यो त नभनौँ, किन भन्दा
मैले त्यसो भनिनँ, मैले भन्दैन भने कुरा नभन्नु न।
नै प्रतिवेदन पढ्नै पर्ने नै ठिक छ, सकेसम्म त्यसो गरौँ नत्र पढ्न दिए पनि दिउँ भन्ने कुरा, आफ्नो पास गरेका कुरालाई फेरि किन दोहोरिनु पर्यो भन्ने कुरा स्वाभाविक हो।
दुई दिन टाइम दिउँ भने त पढ्न दिउँ भने हो नि, नत्र भने हामीले पास गरेको।
तर पनि यसमा कुरा के हुन्छ भन्दा प्रतिवेदनमा काहीँनिर रस दीर्घका कुरा होलान्, काहीँनिर केही कुरा छुटका कुरा होलान्। त्यसैले नयाँ विषय त थप्न पाइँदैन। यो कुरा त नयाँ विषय त यहीँसम्म आजसम्म थपिए जे थपिए त्यति हो, त्योभन्दा अगाडि बढ्न त कसैले पनि पाइँदैन। यही भित्र रहेर त छलफल यो कुरा यो विधेयकभित्र पुगेन है त भन्न त पाइयो नि, होइन? यो विधेयकभित्र यो शब्द भएन छ, यो अब यो ठाउँमा यो कुरा मिलेन छ भन्न त पाइयो। त्यस कारणले यसलाई अध्ययन भनेकै यही अर्थ होला, नत्र त अध्ययनै नगरेर आज पास गरेर सिद्ध्या भइगयो नि। मलाई त आजै गरिदिए भए तपाईँ अझ सजिलो मानेको थिएँ मैले, होइन? अब असाढ 15 का कुरा पनि नगर्नुहोस्, अब यहाँसम्म त आइसक्यौँ नि। त्यस कारणले अब आजै जाने यो विधेयक ल प्रतिवेदन ठिक भयो भनेर तपाईँहरूले भनिदिने भए त सजिलो हुन्थ्यो। तर कुरा के भन्दा अहिले यो परिस्थितिमा अहिले पनि यो निजामतीका कुरा सुन्नु भएको छ, हामी पढ्दा पढ्दै पनि काहीँ कलम घुमिया छ कि होइन, भएन भने त भोलि त संसद नै जवाबदेही हुने भावनाले मैले एकछिन मान्यज्यू यसमा के मैले भने भन्नुहुन्छ भने सबै मान्यज्यूहरूले अध्ययन गर्नुपर्छ। मैले त एउटा अनुरोध तपाईँहरूलाई गरेको छु, एउटा प्रतिवेदनमा सबै मान्यहरूको सही हुन्छ। यहाँ एउटा प्रतिवेदनमा मेरो र सचिवको सही भएर माथि जान्छ। त्यसकारणले यो एकदम तपाईँहरूलाई मैले कुनै काहीँनिर रोकठोक छैन, तपाईँहरूका धारणा स्वतन्त्र रूपले राख्न दिने कुरामा मेरो कुनै किसिमको विमति छैन। तर अब यसलाई बनाउनु पर्ने अहिले एउटा कुरा मैले म कहाँ 16वटा विद्यार्थी सङ्गठनले ज्ञापन पत्र दिनुभएको छ। हामीले गरेका कुराहरू यो कमजोर छन् है, यो 100% बनाऊ भनेका छन्। यहाँ जाने 16वटा भने सबै विद्यार्थीहरूका जाने ज्ञापन पत्र छ यही विधेयकको विषयमा। यस विषयमा मैले सचिवज्यूलाई पढ्ने अनुमति दिएँ। ल जानकारी समितिमा जानकारी गराइदिनु भनेर भन्नुभएको छ हैन। त्यसकारणले मैले त्यो कुरा सचिवज्यूलाई अनुमति दिइसकेँ पढ्न। चाहिन्छ भन्ने छ त भनेका छन्। अहिले पढ्दाखेरि आउँछ त नै, मेरो मुखबाट त जाने त्यो मेरो मुखबाट त 60-40 आइसक्यो।
मान्य सभाज्यू, मान्य सभाज्यूको निर्देशनअनुसार विभिन्न विद्यार्थी सङ्गठनहरूले यस समितिका मान्य सभापतिलाई सम्बोधन गरेर दिएको ध्यानाकर्षण प्रस्ताव पत्रमा यहाँ जानकारी गराउन चाहन्छु। मान्य सभापतिज्यू, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति विषय विद्यालय शिक्षा विधेयक सम्बन्धी ध्यानाकर्षण। नेपालको संविधान 2072 कार्यान्वयन गर्न मुलुकको समग्र विकासका लागि नैतिक मूल्य र मान्यतासहितको सबल र सक्षम जनशक्ति विकास गर्न र यसका लागि नेपालको शासकीय मूल संरचना अनुकूल हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न मिति 2080 भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा विधेयक 2080 ओझेलमा परेको सन्दर्भ र स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थी कल्याण परिषदको निर्वाचनप्रति विश्वविद्यालयहरूको पूर्वाग्रही दृष्टिकोणको विषयमा संयुक्त विद्यार्थी सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ। यसै सन्दर्भमा हामी संयुक्त विद्यार्थी सङ्गठन नेपाल सरकार, नेपालको सार्वभौम संसद, विषयगत संसदीय समिति, विश्वविद्यालयहरू लगायतका सम्बन्धित निकायहरूलाई न्यायबन्दीको ध्यानाकर्षण गराउँदछौँ। 1. सरकारले पटक पटक विद्यालय शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता जनाए पनि ऐन जारी हुन नसक्नु सरकारद्वारा विद्यार्थीका मुद्दा र विधेयकप्रति देखाएको उपेक्षा हो। तसर्थ अविलम्ब विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न संयुक्त विद्यार्थी सङ्गठन सरकार र सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछ। 2. नेपालको संविधान 2072 को धारा 31 मा व्यवस्था भएको शिक्षा सम्बन्धी हक बमोजिम प्रत्येक नागरिकले माध्यमिक तहसम्मको शिक्षा पूर्णतः निशुल्क प्राप्त गर्न पाउनुपर्ने व्यवस्था अविलम्ब अक्षरशः कार्यान्वयन गर्न संयुक्त विद्यार्थी सङ्गठन सरकारसँग जोरदार माग गर्दछ। 3. शिक्षा ऐन 2028 ले निर्माण गरेका विभिन्न प्रकारका शिक्षक र कर्मचारीहरूको उपयुक्त व्यवस्थापनको दायित्व राज्यले लिनुपर्ने र शिक्षकको योग्यता गुणस्तरीय विद्यालय शिक्षाको मानक भएकाले विद्यालयका शिक्षक नियुक्ति प्रक्रिया संविधानले अङ्गीकार गरेको समावेशी मूल्य मान्यता सहितको योग्यता प्रणालीमा आधारित 100% खुल्ला प्रतिस्पर्धा मार्फत मात्र हुने व्यवस्था विद्यालय शिक्षा ऐनमा सुनिश्चित गर्न संयुक्त विद्यार्थी सङ्गठन सरकार र सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछ। 4. विद्यालय शिक्षा विधेयक विद्यार्थीहरूको प्रत्यक्ष सरोकार र चासोको विषय भएकोले संयुक्त विद्यार्थी सङ्गठनको अनिवार्य सहभागितामा सर्वपक्षीय संवाद, वार्ता र छलफल मार्फत मात्र विधेयक अघि बढाउन सरकार, विषयगत संसदीय समिति र सम्बन्धित निकाय समक्ष संयुक्त विद्यार्थी सङ्गठन जोरदार माग गर्दछ। 5. त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयहरूको ऐनमा व्यवस्था भएको विद्यार्थीको प्रतिनिधिमूलक साझा संस्था स्वतन्त्र विद्यार्थी युनियन कल्याण परिषदको निर्वाचन अविलम्ब सम्पन्न गरेर नेपालमा स्थापित सम्पूर्ण विश्वविद्यालय समक्ष संयुक्त विद्यार्थी सङ्गठन जोरदार माग गर्दछ। अन्तमा पश्चगामी र लोकप्रियवादी सोच कदापि परिणाममुखी हुन सक्दैनन्। तसर्थ विद्यालयका शिक्षक कर्मचारीको व्यवस्थापनसँगै विद्यालय शिक्षाको गुणात्मक रूपान्तरण गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारले समेत विद्यालय शिक्षामा निशर्त लगानी अभिवृद्धि गर्नुपर्ने निष्कर्षसहित उठाइएका उल्लेखित मागहरू यथाशीघ्र सम्बोधन नभई संयुक्त विद्यार्थी सङ्गठन सङ्घर्षका ठोस कार्यक्रमहरू घोषणा गर्न बाध्य हुने विषय समेत नेपाल सरकार र सम्बन्धित निकायलाई यसै संयुक्त प्रतिवेदन, यसै संयुक्त प्रेस विज्ञप्ति मार्फत सूचित गर्दछ भनेर विभिन्न सङ्गठनहरूले का अध्यक्षहरूले लगायतले पेश गर्नुभएको भएर मैले निवेदन गरेँ। हस्, धन्यवाद।
अब मान्यज्यूहरू, अब आजको एजेन्डा दुईटा हो। एउटा एजेन्डाको विषयमा मैले तपाईँहरूको हातमा दिइसकेँ अध्ययन गर्ने। एक दिन अध्ययनमा एकदमै टुपी कसेरै अध्ययन गर्नुपर्नेछ। त्यसपछि अध्ययन गरिसकेपछि यहाँ छलफल हुनेछ र के के विषय कहीँनिर त्रुटि छ भन्ने कुराको जाने लेखेर आयो भने त्यसलाई जाने छलफल हुनेछ र त्यो छलफल भयो भने त्यसलाई त्यहीँ टुङ्गो लगाएर प्रतिवेदन तयार भएर टेबल गर्नुपर्नेछ। र हामीले पढ्न पाएनौँ, थाहा पाएँ, अलि ढिलो भयो समय। अब आज र भोलि सबै मान्यज्यूहरूले यही प्रतिवेदनको एक एक एकपटक दुई पटक गरेर भए पनि पढ्न पर्यो। किन भन्दा थाहा पाउनु भएको छ कि अहिले एउटा इस्यु बनेकै छ, त्यसले पनि हामीलाई होसियार बनाउनु पर्ने हुन्छ। अब हाम्रो समितिमा त त्यस्तो पहिल्यैदेखि प्रतिवेदन हामी अध्ययन गरेर आएपछि मात्रै टेबल गर्ने गरेकै छौँ र त्यस कारणले मान्यज्यूहरूले यो गर्नुपर्छ। अब यो पूर्ण छात्रवृत्तिको विषयमा आजै टुङ्गो लाग्ने सम्भावना देखिएन, होइन, देखिएन। त्यसो भएको हुनाले यसमा एउटा कुरा सरकारले अब अस्ति पनि हाम्रो परामर्शमा यही धारणा ल्याएर आउनु भएको थियो। यसमा हामीले परामर्शमा पनि छलफल गऱ्यौँ। अब यसमा मेरो आफ्नो धारणा है, मेरो आफ्नो धारणा पनि के हो भने मैले पनि अस्ति सरकारलाई त सुनाएँ, तर पनि एउटा कुरा के हो भने धेरै कुराको हामीले निजीलाई छुट दिएकै छौँ र यसमा निजीका कुराहरू पनि आएका छन्। मसँग त वार्तामा धेरै कुराहरू छलफल पनि भए। विद्यार्थीहरू एउटा कुरा यो मूल यो विधेयक त उनीहरू विद्यार्थीकै निमित्त हो। त्यो विद्यार्थीकै निमित्त भएको हुनाले पूर्ण छात्रवृत्तिमा तपाईँहरू पछाडि किन हट्ने भन्ने कुरा पनि प्रेसर गरेका छन्, तर प्रेसर गरेर पनि भएन। तर राज्यको कोषमा पनि हुन सक्ने वातावरण बनाउनु पर्यो र राज्य पनि यसमा अलिकति उत्तरदायी बन्नुपर्छ। जो हामीले विपन्न भनेर छनौट गर्छौँ, सकेसम्म केही प्रतिशत निजीले व्यवस्था गर्ने, केही प्रतिशत सरकारले पनि कति थप्ने, त्यो वातावरण गरेर भए पनि कमसेकम यो देशका विपन्नहरू राम्रो शिक्षा लिने ठाउँमा शिक्षा प्राप्त गरे भने त्यो गरिबी, विपन्न भनेको गरिबी हो, गरिबीबाट जाने माथि उठ्ने वातावरण पनि बन्छ भन्ने नै हाम्रो समितिको धारणा हो। अरू खासै जाने कुनै हामीलाई जाने अरू रहर भएर त्यो बडा लोकप्रिय बन्ने भनेर होइन। त्यसो भएको हुनाले सरकारलाई पूर्ण छात्रवृत्ति अहिले व्यवस्था गर भनेर पनि भन्न सकिने अवस्था छैन। राज्य कोष तपाईँ हाम्रो पनि हो, आम नागरिकको हो, त्यो राज्य कोषलाई पनि हामीले ख्याल गरेर अगाडि बढ्नुपर्छ। राज्य कोषमा छैन देऊ कि देऊ भनेर पनि भएन। त्यसलाई व्यवस्थापन गर्नका लागि अहिले त्यो हिसाबले हामीले त्यतातिर पनि हाम्रो ध्यान जानुपर्छ। राज्यले किन दिँदैन, दिनु पर्यो नि। भनेपछि राज्यले दिने भनेको कुरा त कसैले खल्तीबाट दिने होइन, राज्यको ढुकुटीबाट दिने हो। त्यसो भएको हुनाले ढुकुटीको विषयमा पनि हामीले ख्याल गरौँ, ढुकुटी बलियो बनाउनेतिर हाम्रो ध्यान पनि जान जरुरी छ। त्यसैले मैले आग्रह गरेँ कि मैले भनेको अस्ति 10%लाई यो 2.5% अलि बढी हुन्छ भन्ने साथीहरूको प्रश्न पनि उठ्यो। 2.5% बढी हुन्छ भने बढी भागलाई मानौँ। मैले भनेको 10% चाहियो भन्ने होइन। मन्त्रालयले ल्याएकोले चाहिँ धेरै विद्यार्थी एडजस्ट हुन्छन् भने त्यो 10% मसँग मैले प्रस्ताव राखेकोमा मान्नुपर्छ, बाध्य छैन। त्यसैले मेरो भनाइमा के हो भन्दा अब त्यो अनिवार्य शिक्षाको कुरा त हामी केही गर्न सक्दैनौँ। त्यो त्यही ऐन आयो भने संशोधन गरौँला, त्यो सबै कुरा कसरी राख्न सकिन्छ त्यो ऐनले बोल्ने कुरा हो। तर हामीले त्यसलाई कन्टिन्युटी हुँदै भन्ने पनि परेन, यहाँ कन्टिन्युटी गर्न पर्ने छ भन्ने होइन। कानुन बमोजिम भनेर जाने लेखेर 10% कस्तो हुन्छ 10% भन्दा अब एउटा कुरा हामीले बुझ्न पनि के पर्छ भन्दा हामीले पनि यी सबै साथीहरूले सञ्चारका माध्यमले पनि के बुझ्नुपर्छ भन्दा हामीले अहिले गरेको व्यवस्थामा 3 लाख विद्यार्थीहरू छात्रवृत्ति प्राप्त गर्छन् निजीबाट मात्रै। अब 3 लाख विद्यार्थीले छात्रवृत्ति निजीबाट गर्छन् भने राज्य।